औषधि, गुणस्तरीय औषधि मात्रै होइन कि असरदार औषधि पनि दिनुपर्छ। पहिलोचोटि नै हामीले डब्लुएचओ जिएमपी सर्टिफिकेट पाएको, we are the first company for this। हामीले कहिले रिटर्न आउँछ भन्ने कुराहरू हेरेनौँ, हामीले खर्च गर्नुपर्छ किनभने नेपालको मार्केट धेरै सानो छ, सबैलाई थाहा छ नि, होइन? र हामीले विदेशसँग प्रतिस्पर्धा गर्न पनि धेरै गाह्रो छ र विदेश पठाउन त अझ झनै सपना जस्तै छ कति कतिलाई बाहेक यस्ता कुराहरू गर्नको लागि, होइन?
एउटा कुरा औषधि उद्योगीले के भनिराख्ने, मूल्यमा कहिले पनि तपाईँको एकरूपता के अरे मूल्य चाहिँ साइन्टिफिक रूपमा चाहिँ यसको पुनरावलोकन भएन भनेर भनिराख्ने। अनि एक थरी कम्पनीहरूले चाहिँ 100 रुपियाँको औषधि किन्दै गर्दाखेरिमा अर्को 400 रुपियाँको फ्री दिने।
$37 छ, जबकि हाम्रो यहाँ 80 रुपियाँ एमआरपी छ। कति डिफरेन्स छ तपाईँ भन्नुहोस् त, त्यो ओटिसी प्रडक्ट हो।
औषधिमा यति धेरै पैसा छ, औषधिको व्यापार गरे पनि भयो, बनाए पनि भयो, जे गरे पनि भयो, औषधिमा पैसा छ भन्ने खालको एउटा मानसिकता बनिसकेको अवस्था छ।
धेरै मान्छेलाई थाहा छैन होला, एउटा 50 पैसाको औषधि बनाउनलाई पनि तपाईँले चाहिँ एएचयु र एएचसी चलाएर बस्नुपर्छ र तपाईँले लाखौँ करोडौँ रुपियाँको इन्स्ट्रुमेन्टहरूलाई युज गर्नुपर्ने हुन्छ। बजारमा गएर दाल चामल किन्दाखेरि तपाईँलाई डिस्काउन्ट दिन्छ, औषधि पसलमा सिधै डिस्काउन्ट पाइन्न भन्ने कुरा आइसक्यो।
आज औषधिमा भइरहेको प्रतिस्पर्धा नेपालमा बेसिकल्ली त्यो क्वालिटीमा आधारित प्रतिस्पर्धा छ कि मूल्यमा आधारित प्रतिस्पर्धा छ कि पहुँचमा आधारित प्रतिस्पर्धा छ कि?
कुनै पनि औषधिहरू नेपालमा लो क्वालिटीका बन्दैनन्। हामीले अपराध के गरेका छौँ? यो राज्यमा हामीले उद्योग स्थापना गरेको अपराध हो त? हामी उद्योगीहरूले गरेर हुन्न कि यो चाहिँ तपाईँको गभर्मेन्ट टु गभर्मेन्ट हुनुपर्ने हो, गभर्मेन्टको इच्छा हुनु पऱ्यो। हामी पनि साँच्चै नै छौँ है, र नेपाली राम्रो छ र नेपाली औषधि खाँदाखेरि त्यस्तो कुनै किसिमको नराम्रो हुने पनि होइन। हामीहरूले अझै पनि मानसिकता के छ भने हामीले इन्डियाबाट या विदेशबाट ल्याएको औषधि राम्रो हुन्छ भन्ने किसिमको छ, त्यो साइकोलोजिकल ब्यारियर हो।
Swasthya Diary presents the Pharma Talk, sponsored by Magnus Pharma, in association with Association of Pharmaceutical Producers of Nepal, Asian Pharmaceuticals, Nepal Pharmaceutical Laboratories,
Time Pharmaceutical,
Quest Pharmaceuticals. Supported by Om Pharmaceuticals, only on Swasthya Diary, the Pharma Talk, from manufacturing to market.
धेरै धेरै स्वागत छ सर फर्मा टकको यो सिरिजमा यहाँलाई।
धन्यवाद उद्धवजी र नमस्कार तपाईँलाई पनि।
आज हामीले चाहिँ तपाईँलाई मैले पहिलेदेखि नै यो एपिसोड एउटा एपिसोडमा कुरा गरौँ भनेर खोजेको, बिचमा हजुर पनि व्यस्त हुनुभयो र अब हामीले बेसिकल्ली यहाँनिर फर्मा इन्डस्ट्रीको र फर्मा प्रडक्सनको, फर्मा मार्केटको सबै डाइनामिक्सहरूमा कुरा गर्छौँ र त्यसका मल्टिपल स्टेक होल्डरहरूसँग कुरा गर्छौँ, उद्योगीहरूसँग, बजार व्यवस्थापकहरूसँग, फार्मासिस्टहरूसँग, सरकारी अधिकारीहरूसँग कुरा गर्छौँ। यो क्रममा आज हामी तपाईँसँग कुरा गर्न आइपुगेका छौँ र तपाईँ अहिले ओम फार्मास्युटिकललाई लिड गरिरहनु भएको छ र नेपालको पहिलो पुस्ताको औषधि उद्योगी, औषधिकर्मी भनेर पनि मैले यहाँलाई चिनेको छु। अब सर्वप्रथम हामीले सबैसँग सोधेको जस्तै यहाँले आफ्नो औषधि क्षेत्रको जुन पेसा, करियर कसरी सुरु गर्नुभयो, कुन पृष्ठभूमिबाट सुरु गर्नुभयो, जानेर वा नजानेर कसरी सुरु गर्नुभयो र यहाँसम्म आइपुग्नुभयो, त्यसबाट सुरु गरौँ सर।
धन्यवाद वन्स अगेन उद्धवजी। अब यो औषधिको पेसामा अब जानेर या नजानेर भने जस्तै यो दुइटै इन बिट्विन पर्छ। हामी यहाँ अब 36 सालतिर हामी बिएससी गर्दा गर्दै हाम्रो सुरुवात हुन्थ्यो। त्यसै तपाईँको 38 39 सालतिरको कुराहरूमा हाम्रो एक्जाम सकिसकेपछि त्यतिकै बस्थ्यो। हाम्रो एकजना साथीहरूले ल अब यसरी भ्याकेन्सी आएको छ, यसरी एमआरमा जाने के के गर्नुपर्छ, मलाई त्यति आइडिया थिएन त्यो बेलामा। अनि यसरी अब प्रडक्टको बारे लिएर चाहिँ औषधिको बारेमा चाहिँ तपाईँको केही बोल्नुपर्छ अनि तपाईँले डक्टरलाई बताउनुपर्छ र नेपालभरि घुम्नुपर्छ र बेला बेलामा इन्डियन कम्पनी, त्यो बेलामा इन्डियन कम्पनी मात्र इन्डियन जानु। अनि ट्राभलिङ चाहिँ मलाई, भ्रमण चाहिँ मेरो एउटा हबी मध्ये पर्ने भएकोले ट्राभल गर्न पाइन्छ भन्ने एउटा त्यो। अनि त्यसपछि त्यो पिरियडमा मैले चाहिँ त्यो गर्दा गर्दै घुम्न पाउँछ भन्ने एउटा, र त्यो बेलामा अलिकति त्यो अलिकति लुक्रेटिभ जब पनि थियो कि अलिकति पैसाको मामलामा है। हामी भर्खर भर्खर अब यङ एजमा थिएँ नि त, होइन? त्यो म त्यो बेलामा मैले ब्याङ्कमा पनि जागिर खाइरहेको थिएँ, हेर्नुहोस् है।
ए।
होइन, अनि त्योलाई मैले छोडेर अनि त्यो गरेँ। अनि पृष्ठभूमिमा मेरो बुवाले पनि, हामी अब मेरो आफ्नो चाहिँ नेटिभ प्लेस, होइन, जन्म थलो चाहिँ तानसेन भए पनि हामीहरूको तानसेनको सबैको हामीहरूको जिम्मेदारी हुन्छ तराईमा, होइन, हाम्रो गाउँमा। गाउँमा बुवा बस्नुहुन्थ्यो। अनि गाउँमा बुवा बस्नु हुँदाखेरि गाउँमा कसैलाई केही बिरामी भयो भने अनि औषधि त्यहाँ माग्न आउने अनि बुवाले फ्री अफ कस्टै दिनुहुन्थ्यो, ज्वरो आयो केही भयो भने। र त्यस्तै अप्ठ्यारो परेको मान्छेहरूलाई अलिकति इन्जेक्सन पनि दिइदिने, इन्जेक्सन पनि हान्नुहुन्थ्यो, बुवाले जान्नुभएको थियो। अनि त्यो पछि देखेकोले औषधि चाहिँ साँच्चै नै अब सबैले आएपछि एक त उहाँलाई हाम्रो अब त्यहाँको सबैको नाताले उहाँ पटवारी पनि हुनुहुन्थ्यो होइन, भनेपछि सबैको जिम्मेवार जस्तै हो कि पहिला माल अड्डाहरू त्यस्तो नहुँदाखेरि उहाँले गर्नुहुने, अनि त्यो पनि गर्ने, त्यो पनि मान्ने। त्यसमाथि झन् अब केही पर्दाखेरि औषधि यताउता पर्दाखेरि त्यो झन् मान सम्मान पनि बढ्ने र केही गरेँ भने त्यो देखिरहेको भएर हामी मिन 50को बिदामा मात्रै जान्थ्यौँ त्यो बेलामा। त्यो बेलामा पनि त्यो देख्थेँ। भनेपछि अब यो त एउटा अलिकति राम्रै रहेछ भन्ने किसिमको। त्यो बेलामा अलिकति हामी त्यो अर्कै जोनमै थियौँ नि त, हामीहरू के हो, कता घुम्ने, के गर्ने, के राम्रो हुन्छ भन्नुभन्दा पनि खालि आफ्नो एक हिसाबले रमाइलो गर्ने हिसाबले हुन्थ्यो। त्यो एउटा ब्याक अफ the mind त्यो एउटा थियो। अब त्यसपछि चाहिँ अब यता आउँदाखेरि अब घुम्न पनि पाउने, पैसा पनि कमाउने, अब त्यो बेलामा है सिधा होइन, पैसा पनि आउने, नलेज पनि बढ्ने, हेर्नुहोस् है तिनटै कुरा होइन।
हो।
अनि अब हाम्रो पालामा त यति धेरै अब करियर बिल्डिङ चिजहरू पनि थिएन। अनि यसैमा गर्दाखेरि जाउँ न त के हुन्छ र।
डाक्टर पनि कम थिए होला एकदमै।
डाक्टर पनि कम थिए त्यो बेलामा, कोलम्बो प्लान अन्तर्गत पढ्न जानुपर्ने हुन्थ्यो या रसा जाने चलन थियो। त्यसपछि अब त्यो बेला पढ्ने भनेको डाक्टर इन्जिनियरै मात्रै हो कि अब जाने भनेको त्यही अब हामीहरूको साइन्स छ, आर्ट्स छ, कमर्स छ, तिनवटा फ्याकल्टी मात्रै हो। अनि त्यो बाहेक चाहिँ अरू धेरै त्यस्ता कुराहरू चाहिँ हुँदैन थिए। अब तपाईँले भन्नुहोस् न, तपाईँलाई अहिले सुन्दा विचित्र लाग्ला होइन, सायद हामीले एसएलसी पास गरिसकेपछि चाहिँ इन्ट्रान्स एक्जाम दिएर हामी चाहिँ सर्टिफिकेट पढ्नु पर्ने, त्यो बेलामा सर्टिफिकेट भन्थ्यो होइन। अनि कम्प्युटराइज सिस्टम त्यो बेलामा हामीलाई एक्जाम दिन्थ्यो। अनि 3 घन्टामा 8वटा सब्जेक्ट जस्तै उ गरेर मलाई याद भएन, अनि अब्जेक्टिभ क्वेसन पार गरेपछि अनि हामीले त्यहाँ चोइस गर्नु पर्थ्यो, फर्स्ट सेकेन्ड थर्ड भनेर, फर्स्ट प्रायोरिटी के, सेकेन्ड प्रायोरिटी के, थर्ड प्रायोरिटी के। त्यो बेलामा भर्खर यो ओभरसियर मेकानिकल पुल्चोक क्याम्पसमा, माराथन क्याम्पसमा एचए र फार्माको फार्मासिस्टको अब त्यो बेलामा सर्टिफिकेट इन फार्मेसी, अनि त्यसपछि अनि साइन्स अनि आर्ट्स कमर्स के लिने त्यो लेख्ने, अनि तपाईँ कुनमा क्वालिफाई हुनुभयो त्यसमा मात्रै तपाईँले इन्ट्रान्स पाउने।
ए।
त्यो बेलामा। त्यसपछि भयो कि भएन मैले त्यसरी देखिनँ। अनि मैले एचएमा हालेको थिएँ सुरुमा, डक्टर एलियमलको कुरा भएर। अनि हामीलाई चाहिँ मलाई चाहिँ साइन्समा राखिदियो, मेरो सेकेन्ड प्रेफरेन्स साइन्स थियो। साइन्स कहाँ, साइन्समा तपाईँ पढ्नुहोस् र तपाईँ कहाँ पढ्ने भनेर उहाँले नि डिक्लेयर, म पाटन संयुक्त क्याम्पसमा जानुपर्ने सर्टिफिकेट पढ्नुको लागि होइन।
ए।
अनि अस्कल र पाटन संयुक्त क्याम्पस दुईवटा मात्रै थियो, इभन त्रिचन्द्रमा पनि सर्टिफिकेट थिएन त्यो बेलामा साइन्सको। अनि मलाई पाटन संयुक्त क्याम्पस पठाएर म पाटन संयुक्त क्याम्पस पढ्न जानु पऱ्यो। अनि त्यसरी यो सुरु भएका सुरुका दिनहरू अहिले सम्झिँदा अब अहिलेका मान्छेलाई नौलो पनि लाग्ला, अब हामीलाई चाहिँ रमाइलो चाहिँ लाग्छ होइन, नौलो लाग्ला। यसरी चाहिँ सुरु भयो।
तपाईँले पहिला सिधै इन्डियन कम्पनीबाट तपाईँले काम थाल्नुभयो, त्यति बेलाको काम गराइ कस्तो हुन्थ्यो?
अब त्यति बेलाको काम गराइ तपाईँको कस्तो हुन्छ भने हामीहरू सबैभन्दा पहिला त एक त नेपालीहरू अलिकति लोयल भन्ने पहिलेदेखि छ होइन, लोयल्टी। किन त्यो बेला लोयल्टी मैले किन भने हामीहरूको यहाँ दिनदिनै जानुपर्ने, हाजिर गर्नुपर्ने ठाउँ छैन होइन, अफिस जस्तो। त्यो बेलामा जस्तो टेलिफोन मोबाइल पनि छैन। भनेपछि हामीलाई उहाँहरूले कसरी कन्ट्रोल गर्ने त होइन, हामीहरूको रिपोर्टहरूको आधारमा गर्ने। त्यो रिपोर्ट पनि कुरियर सिस्टम पनि त्यो बेलामा त्यति राम्रो इस्टाब्लिस भएको थिएन। भनेपछि हुलाकबाट जानु पर्यो होइन, या चाहिँ हामीहरूले चाहिँ तपाईँको उता तपाईँको त्रिपुरेश्वरमा गएर फोनमा कुरा गर्नु पर्यो, आइएसडीमा धेरै महँगो हुन्थ्यो त्यो बेलामा, त्यो जमानामा होइन। भने हामीलाई अनि उहाँहरूले त्यो लोयल्टीको हिसाबले उहाँहरूले छान्नुहुन्छ सबभन्दा पहिला उहाँहरूको आफ्नो हिसाबले, मेरो अनुभव है, यो मान्छेसँग ठिक छ भने।
यसले चाहिँ एक त गर्दैन भनेर।
एक त साइन्स ब्याकग्राउन्ड भयो होइन, साइन्स ब्याकग्राउन्ड त चाहियो नि हेर्नुहोस्, किनभने साइन्स ब्याकग्राउन्ड नभइकन हामीले डक्टर कहाँ के डिटेल गर्ने त,
त्यो कम्पोजिसनहरूको बारेमा इलाबोरेट गर्नै सक्दैन।
हामीले गर्न सक्दैनौँ, किन साइन्सले अलिकति अब पढिसकेका हुन्छ त्यो बारेमा, अनि हामीलाई बुझाउन सजिलो हुन्छ, किन हामीलाई पनि ट्रेनिङ दिन्छन् उहाँहरूले, 15 दिन 1 महिना उहाँहरूले ट्रेनिङ दिनुहुन्छ, ट्रेनिङ दिएर त्यसपछि जाने हो। त्यसै म अब सिधै त्यो हामीले राखिसकेपछि अनि हामीहरूले यो सबै कुराहरूमा त्यो यो पास भइसकेपछि अनि हामीलाई अलिकति ट्रेनिङ पनि दिन्थ्यौँ त्यो बेलामै। अनि त्यो ट्रेनिङ दिइसकेपछि हामी त्यो फिल्डमा गएर यहाँ सुरु गर्ने, इन्डिपेन्डेन्टली सुरु गर्नु पर्थ्यो, प्रायः सधैँ म्यानेजरहरू आउन सक्दैन थिए, लिमिटेड थिए त्यो बेलामा। तपाईँलाई लिमिटेड भन्नाले भनौँ न, हामीहरूको मलाई एउटा किस्सा याद छ, पोखरामा एकचोटि हामीहरू 19 जना जति मेडिकल रिप्रेजेन्टेटिभ र एकजना म्यानेजर हुनुहुन्थ्यो, त्यति भेट्दाखेरि हामीहरू खुसीले लमाएर ल आज पार्टी गर्नुपर्छ है भन्ने पनि गराएँ।
त्यति रमाइलो हुन्थ्यो त्यो बेलामा है, त्यस्तो थियो। र त्यस बेलामा अब बाहिरबाट पनि आउने, पटनाबाट कभर गर्ने चलन थियो कति कम्पनीहरूको, र बाँकी चाहिँ यही नै थियो, थोरै कम्पनी यही थिए। अनि अब यही हिसाबले हामी जाँदाखेरि डक्टरहरू कहाँ पनि जाँदाखेरि त्यो अनुसारको सम्मान पाइन्थ्यो, किनभने उहाँहरूले हामीले नलेज चाहिँ दिन्थे। त्यो बेलामा जर्नल्सहरू भए यताहरू हामीले नै उपलब्ध गराइदिन्थे, या नयाँ औषधिहरू के भइरहेछ भन्ने कुराहरूको जानकारी हामीले दिनुपर्ने हुनाले उहाँले दिन्थे र हामीहरू पनि त्यही अनुसारले इक्विप भएर जान्थे। हामीहरूले पनि त्यसरी चाहिँ नचाहिने कुराहरू हामीलाई भन पनि भन्दैन थियो। अनि उहाँहरूले के छ, इफिकासी के हो होइन, यसका साइड इफेक्ट के के हुन्, यिनीहरू भन्ने कुरा गर्थे। अनि उहाँहरूले चाहिँ त्यो हिसाबले चाहिँ विश्वास गर्नुहुन्थ्यो, अनि त्यो विश्वासको आधारमा गरिन्थ्यो। अझ कति कति ठाउँमा त कस्तो पनि हुन्थ्यो भने, मैले नामै लिएर भन्नुपर्दा डाक्टर अञ्जनी कुमार शर्माको होइन, उहाँले त पहिला पेसेन्टभन्दा पहिला हामी फर्स्ट भनेर उहाँले हामीलाई पनि दिनुहुन्थ्यो। त्यो म अहिले पनि सम्झिन्छु। कहिलेसम्म त्यस्तो पनि थियो, हामीहरूलाई त्यसरी कुर्न पर्दैन थियो, किनभने उहाँले पेसेन्टलाई के भन्थ्यो भने, पेसेन्ट तपाईँहरूलाई चाहिँ मैले दिने औषधिको बढी जानकारी उहाँले दिनुहुन्छ, त्यही भएर उहाँहरूलाई पहिला हामीले उ गर्नुपर्छ भन्ने पनि कुरा गर्नुहुन्थ्यो। र त्यो बेला यस्तो भिड पनि थिएन, अरू धेरै डक्टरहरू हुनुहुन्छ, उहाँले ठ्याक्क टाइम भनेपछि टाइममा दिनुहुन्थ्यो र त्यस्तो थिएन। त्यही हामीले जुन हिसाबले हाम्रो सम्मान पनि थियो र त्यो सम्मानको लागि हामीले त्यो अनुसारले मेहनत पनि गरेका हुन्थ्यौँ र यता अब धेरै त्यस्तो नचाहिने कुरामा कम्पिटिसन थिएन।
अहिलेको जस्तो।
अब त्यही भन्नु।
अलिकति अब त्यहाँबाट यो तपाईँहरू फर्स्ट जेनेरेसन मेडिकल रिप्रेजेन्टेटिभ हुनुभयो नेपालमा औषधि बजारको, आधुनिक औषधि बजारको विकास हुँदै गर्दाको सुरुवाती अवस्थामा हजुरहरूले मार्केटिङ गर्नुभयो एक किसिमले। अब त्यो फर्स्ट जेनेरेसन मेडिकल रिप्रेजेन्टेटिभ मध्ये कैयनले अहिले जुन जुन ठुला कम्पनीहरू वा तपाईँहरू जस्ताले जो जो चाहिँ औषधि कम्पनीहरू सञ्चालन गरिरहनु भएको छ, त्यो सबै के छ भने फर्स्ट जेनेरेसन मेडिकल रिप्रेजेन्टेटिभहरूले सुरु गरिरहनु भएको छ वा चलाइरहनु भएको छ। त्यो कम्पनी चलाउन पर्छ, नेपालमा कम्पनी चलाउन सकिन्छ भन्ने तपाईँहरूलाई स्ट्राइक चाहिँ माइन्डमा कति बेला गर्यो तपाईँको बेसिकली?
अब बेसिकली मेरो भन्नुपर्दा मलाई अलिकति पुरानो कुराहरू याद छ। हामीहरू काठमाडौँबाट चाहिँ बुटोलसम्म हाम्रो, बुटोल भैरहवासम्म हाम्रो कभरिङ क्षेत्र थियो होइन, कभरिङ क्षेत्र थियो र हामीले त्यो बेलामा काम गर्दाखेरि बुटोलबाट उता जाने बाटो थिएन होइन, त्यसरी डाइरेक्ट हाम्रो बाटो यो माध्यम महेन्द्र राजमार्ग पुरै भएको थिएन, पूर्व पश्चिम राजमार्ग भनौँ न आजको दिनमा। र त्यो बेलामा हामीहरूले काठमाडौँबाट पोखरा, पोखराबाट हामीहरू भैरहवा, भैरहवाबाट अनि हामी बुटोल कभर गर्थ्यौँ। भन्नु पर्दा बुटोलमा पनि तपाईँको त्यति बस्ने त्यति राम्रो स्थानहरू थिएन, त्यसले गर्दा हामी बुटोल जाने। अनि त्यो आउँदाखेरि गाडीमा चढ्दै जाँदा बस्दै जाँदाखेरि अब त्यो पोखराबाट के अरे बुटोल जाउँ, भैरहवा जाउँ या भैरहवा आउँदाखेरि त्यो गाडीमा बस्ने जुन 5-6 घन्टामा केही न केही दिमागमा खेलिरहेको हुन्थ्यो। अनि मेरो पनि उतै अब जन्तर हुँदै अब आउनुलाई यो ठाउँ आउनुलाई भन्ने एउटा कुरा त्यो हुन्थ्यो। अर्को कुरा के हुन्छ भने यो यसरी सबै गरिरहेछ, हामी केही मान्छेहरू त्यहाँको इन्डियन कम्पनीमा काम गरेर हामीले नलेज पनि पाएँ, हामीले अलिअलि पैसा पनि यहाँ राष्ट्रको अलिअलि यहाँ जोगाइरहेको छु, नत्र त इन्डियन भाइहरू नै आएर काम गर्थ्यो होला, यहाँ चाहिँ केही त्यस्तो बन्न सक्थ्यो कि भन्ने दिमागमा चाहिँ फुर्थ्यो। तर हामीहरूलाई त्यति धेरै आइडियाहरू थिएन त्यो बेलामा, यस्तो गुगलहरू पनि उपलब्ध थिएन, जब पनि थिएन, कसरी गर्ने के गर्ने भन्ने कुरा हुँदैन। तर यहाँ भएको भए राम्रो हुन्थ्यो, किन भएन है भन्ने किसिमको कुराहरू हुन्थ्यो। हामीले नै गर्नुपर्छ, मै नै गर्छु भन्ने किसिमको सोच चाहिँ त्यो बेलामा थिएन, तर हुनुपर्छ है भन्ने कुराको भ्यू चाहिँ त्यो बेलादेखि नै थियो। र पछि कालान्तरमा रूपमा आउँदाखेरि अब इम्पेल जस्तो कम्पनीहरू आए, नेसनल हेल्थहरू आयो होइन, अनि त्यसपछि अब क्वेस्टको आयो, गर्दा गर्दै त्यसपछि अनि हामीहरूको पनि एउटा समूह बन्यो। त्यसो बेलामा होइन हामी पनि के गर्नुपर्छ, नयाँ किसिमको औषधि केही ल्याउने कि हामीहरू यहाँ गरौँ, यहाँ गर्दाखेरि देशको धन मात्रै बच्ने होइन कि यहाँको रोजगारीको अवसर पनि सिर्जना हुन्छ नि भन्ने कुराहरूको हामीलाई मतलब थाहा नभएको थिएन। हामीले त्यस्तो किसिमको बुझाइ भएर हाम्रो एउटा ग्रुप अफ मतलब साथीहरू मिलेर जुन पहिला यही औषधि क्षेत्रमा अलिअलि काम गरिरहेको थिए, उहाँहरू मिलेर चाहिँ हामीहरू यसमा आयौँ।
जस्तो त्यो सुरुमा तपाईँहरूले जस्तो अब ओम फार्मास्युटिकलकै कुरा गरौँ है, तपाईँ अब ओम फार्मास्युटिकलको चाहिँ तपाईँ फाउन्डर पनि हुनुहुन्छ, प्लस ओम फार्मास्युटिकलले चाहिँ अलिकति हर्मोनल प्रडक्टहरूमा बढी इन्टरभेन गरिरहेछ र त्यसमा काम गरिरहेछ भनेर मलाई जानकारी छ। त्योभन्दा बढी मैले त्यसलाई इलाबोरेट गर्न सक्दिनँ। ओम फार्मास्युटिकल कसरी बन्यो र यसको अब धेरै सेक्टर भनौँ न, अब कसैले चाहिँ क्रोनिकमा मात्रै गरेका छन्, कसैले अब अलिकति जेनरल प्रडक्टमा छन्। अहिले पछिल्लो समय आएका कम्पनीहरूले अलिक फरक फरक ढङ्गले चाहिँ आफ्नो र निच मार्केटहरूलाई पनि पक्रिरहेको अवस्था छ। त्यो तपाईँको ओम फार्मास्युटिकलको चाहिँ पृष्ठभूमि भनिदिनुहोस् न, कसरी बन्यो, कसरी कस्तो खालको प्रडक्टमा तपाईँहरूले फोकस गर्नुभयो?
अब सुरुमा चाहिँ हामीहरूले चाहिँ यो राख्दाखेरि अब एउटा चाहिँ उद्देश्य त थियो कि नेपाली औषधिको यहीँ स्थापना गर्ने, स्थापना गरेर अब जुन सकिन्छ औषधि यहाँको हामीहरूको सिप र शिल्पले भ्याएसम्मका बनाउन सकिने औषधिहरू यहाँ बनाऊ भन्ने थियो। त्यसमा यो र त्यो भनेर पहिला सुरुवाती दिनमा थिएन। सुरुवाती दिनमा हामीले पनि अब यस्तै जुन चलन चल्तीकै ल्याउने भन्ने थियो, तर काम गर्दै जाँदाखेरि हैन, अनि त्यसपछि अब होइन हामीले चाहिँ के ल्याउने त, नयाँ नयाँ त केही ल्याउनु पर्यो भन्ने कुराहरूमा त्यो बेलामा हामीहरूले चाहिँ अब यतापट्टि चाहिँ तपाईँको हर्मोनल ड्रगहरूको हामीले त्यति धेरै चाहिँ यहाँ भएको देखेका थिएनौँ। त्यसपछि अब कुनै एउटा सेक्टर समात्नु पर्यो भनेर हामीले हर्मोनल ड्रगतिर गयौँ। अब यसमा कति मार्केट छ, के छ, यो मार्केटको अब यो सम्भाव्यता अध्ययनहरू, त्यसका प्रफिटेबिलिटीहरू बारेमा धेरै हामीहरूले बुझ्न चाहिँ कोसिस चाहिँ गरेनौँ। तर आउनुपर्छ भनेर हामीहरू आए। आइसकेपछि किन यो प्रडक्टहरू बनाउनुको लागि तपाईँको अब यो हर्मोन भनेको धेरै पोटेन्ट ड्रग हो, सानो उसमा हुन्छ, कुनै पनि साइड इफेक्ट हुनसक्छ बनाउनेहरूलाई पनि भनेर धेरै कुराहरू ब्यारियरहरूलाई चाहिँ हामीले ख्याल गरेर तिनीहरूलाई चाहिँ कम कसरी गर्न सकिन्छ भनेर पहिला हामीले अलग्गै सानो भवन बनाएँ। त्यसपछि अब अहिले आएर हामीले यसलाई एकदमै डेडिकेटेड एउटा प्लान्ट हैन, 4000 4400 स्क्वायर फिटमा ठुलोको एउटा प्लान्ट बनाएर यसमा आइसोलेटर र ब्यारियर सिस्टमहरू राखेर चाहिँ हामीले काम गर्यौँ। त्यसले गर्दाखेरि के हुन्छ भने तपाईँको औषधिको बन्ने प्रक्रिया मात्रै क्लोज उसमा राम्रोसित नबन्ने होइन कि त्यहाँ ह्युमन टचै नहुने भयो।
हजुर,
मानवीय चाहिँ त्यो टच नहुने भएपछि उहाँहरूले जुन त्यो अलिअलि दिनदिनै काम गर्ने हो नि त, भनेपछि अलिअलि चाहिँ केही आएर केही उहाँहरूलाई असर पर्ने चिजहरू छ भने त्यो पनि धेरै हदसम्म निर्मूल या निराकरण हुने भयो, धेरै कम हुने। त्यहाँदेखि हामीले हर्मोन औषधि मात्रै बनाउँदैनौँ, औषधि बनाएर मान्छेले मात्रै सोच्दैनौँ। हाम्रो औषधि बनाउँदाखेरि लाग्ने हाम्रो मानव जुन हाम्रो श्रमहरू छ नि, उहाँहरूलाई पनि केही नहोस् भनेर हामीले उहाँको सेफ्टीको पनि सुरक्षाको पनि हामीले ख्याल गरेर यो गर्नै पर्छ। यो त WHO GMP या यताउताको पनि हो, तर यो पनि एका हो नि त, यसमा लगानी गर्नुपर्छ। यसमा हामीले हेरेनौँ, हामीले कहिले रिटर्न आउँछ भन्ने कुराहरू हेरेनौँ, हामीले खर्च गर्नुपर्छ। किनभने नेपालको मार्केट धेरै सानो छ, सबैलाई थाहा छ नि हैन। र हामीले विदेशसँग प्रतिस्पर्धा गर्न पनि धेरै गाह्रो छ र विदेश पठाउन त अझ झनै त्यो सपना जस्तै छ कति कतिलाई बाहेक यस्ता कुराहरू गर्नको लागि हैन। त्यही भएर हामीले यसरी गऱ्यौँ र यसमा हामीले पहिलोचोटि नै हामीले WHO GMP certificate पाएको, we are the first company for this हैन। र हामीले चाहिँ यो निरन्तर यही प्रयास हाम्रो रहन्छ, हामीले औषधि गुणस्तरीय औषधि मात्रै होइन कि असरदार औषधि पनि दिनुपर्छ।
अलिकति यो हाम्रो दर्शकहरूलाई यो हामीले हर्मोनल प्रडक्ट भन्यौँ होइन, यो हार्मोनल प्रडक्ट भनेको कस्ता कस्ता प्रडक्टहरू यसमा हुन्छन् र अनि यो चाहिँ यसको इन्टरनेसनल प्र्याक्टिस के छ, नेपालमा अब यो हार्मोनल प्रडक्टको कन्जम्सन प्रेस्क्रिप्सनको लेभल कस्तो छ, कस्ता कस्ता बिरामीका निम्ति वा कस्तो कस्तो अवस्थामा यो प्रयोग गरिन्छ, यसमा पनि अलिकति बुझाइदिनुहोस्।
अब यो ठ्याक्कै तपाईँले भन्नुभएको जस्तो म यो टेक्निकल मान्छे परिनँ।
होइन, कसरी लेम्यान भाषामा भन्ने यहाँ टेक्निकल।
तपाईँको अब हामीले चाहिँ हर्मोनहरूमा चाहिँ अब विभिन्न किसिमको जुन हर्मोनहरू छन्, इन्जाइम जस्तै उहाँको पनि एउटा इन्जाइमको रोल अलग्गै हुन्छ अनि यसको रोल चाहिँ अलि अलग्गै हुन्छ, ताकि उहाँहरूले चाहिँ आफ्नो हाम्रो जुन शरीरमा गर्ने एक्टिभिटिजहरूलाई उहाँहरूले बढाउने या कम गर्ने यी सबै यावत कुराहरू गर्नुहुन्छ, गरिन्छ त्यसमा हैन। अनि विभिन्न ठाउँबाट विभिन्न हर्मोनहरू हामीहरू पनि त्यसमा अब हामीले यतापट्टि क्षेत्रमा लागेको चाहिँ मुख्य चाहिँ के छ भने यो चाहिँ हामीले एक्ज्याक्टली चाहिँ फिमेल सेक्स हर्मोनमा बढी हामी छौँ। हर्मोनहरू अरू पनि हुन्छ, मेलको छ अनि अरू अरू हर्मोनहरूमा पनि जान्छन् हैन। तपाईँको ह्याप्पी हर्मोनहरूदेखि लिएर सबै कुराहरू आउँछ नि त। यी सबैमा नगरेर हामीहरूको चाहिँ अब फिमेल सेक्स हर्मोनतिर नै हामी बढी राखिरहेछौँ कि। अनि यो हाम्रो अहिले सबै डेडिकेटेड त्यसैमा हो। त्यसले गर्दाखेरि हामीहरूले महिला स्वास्थ्यको प्रजननदेखि लिएर महिला स्वास्थ्यको उसमा अलिकति चाहिँ हामीले योगदान पुर्याएका छौँ यसमा। त्यस्तै
यसमा अब सरसर्ती बुझ्दाखेरिमा जेनरली यो गर्भनिरोधक चिजहरू पनि पर्छन् यसमा।
डेफिनेटली
होइन, मोटाइ मोटोपनकोसँग सम्बन्धित औषधिहरू जस्ता
मोटोपन सम्बन्धी औषधि हामीसँग छ ओबेस्लिमको नाममा, त्यो चाहिँ अब अलग्गै बाटो भयो। तर यो जुन हर्मोनकै तपाईँको स्पेसिफिक कुरा गर्नुभयो नि, यो फिमेल सेक्स हर्मोन चाहिँ स्पेसली चाहिँ हामीहरूको यो मोटोपन भन्दा पनि हर्मोनमै पऱ्यो, त्यो चाहिँ हर्मोनमा आएन, यो चाहिँ हर्मोनमा आयो।
र यसबाहेक हामीले अब युरोलोजीमा पनि भन अलिकति हामीले पहिलोचोटि नै नेपालमा ल्याएका प्रडक्टहरू छौँ होइन। जस्तो अब बिनाइन बिपिएचको लागि चाहिँ तपाईँको यो ट्याम्सुलोसिन भयो प्रोस्ट्यामको नाममा, अनि फिनास्टेराइड भयो होइन प्रोस्टिपको नाममा, ड्युटास्टेराइडहरू चाहिँ प्रोस्टिपको नाममा, यिनीहरू पनि हामीले गरिरहेको थियौँ। हामीले यो क्षेत्रमा धेरै प्रडक्टहरू पहिलोचोटि नेपालमै उत्पादन गरेर हामीले पस्केका थियौँ यहाँ बजारमा त्यो बेलामा। अनि हामी पछि नै अनि धेरै कम्पनी साथीहरूले पनि नयाँ नयाँ प्रडक्टहरू त्यसपछि अहिले त सबै प्रडक्ट आउन थाले होइन। त्यस कारण हामीले चाहिँ प्रयास नगरेको होइन, नत्र प्रायः जसो मिठो प्रडक्टहरू नै आइरहेका थिए त्यो पिरियडमा।
त्यसपछि तपाईँहरू अहिले चाहिँ बढी यसमा फोकस हुनुभयो, बढी जेनरल प्रडक्टहरू पनि?
जेनरल प्रडक्ट छ र जेनरल प्रडक्टको भिडमा भन्दा हामीले अलिकति पहिचान पनि बनाउनु पर्यो, किनभने मार्केट त्यही नै हो। हामी धेरै साथीहरू यहाँ थपिएँ, सबैलाई रहर जाग्यो केही गरौँ भनेर आउनुभयो, तर मार्केट त्यति नै हो। मार्केट त्यति नै भएपछि केही प्रक्रियाहरू त्यस्तै किसिमका सही या गलत चाहिँ भन्नुभन्दा पनि मार्केटको डिमान्ड अनुसारका प्रक्रियाहरू भए। त्यसले गर्दाखेरि हामीले पहिचान बनाउन त्यही भिडमा चाहिँ गाह्रो भयो। त्यही भएर हामीले केही अलग्ग गरौँ भन्नेले हामी सुरुवात गरिसकेकै थियौँ र त्यसमा अलि थप्दै गयौँ हामीले र हामी यसैमा हामी प्रयासरत छौँ।
भनेको एक्स्ट्रा लगानी यसकै निम्ति भनेर गर्नुभयो तपाईँले, भनौँ न ठाउँमा औषधि निर्माण गर्ने
यसैको लागि।
जस्तो मैले अब अलिकति तपाईँले बजारको क्यारेक्टरको बारेमा पनि कुरा गर्नुभएको छ, त्यसमा पनि आउँछु। तपाईँले राम्रो भयो नि नराम्रो भयो नि भनेर यसलाई दुई तिनचोटि स्टेट दिइसक्नुभयो हामी अहिले कुरा गर्न थालेदेखि। भनेको अहिलेको बजारको चरित्र कस्तो छ तपाईँले हेर्दाखेरिमा? अलिकति हामी गलत ढङ्गले पनि क्रियाहरू गरिरहेका छौँ भन्ने जस्तो सुनिन्छ तपाईँको टोन।
मैले त्यसरी गलत ढङ्गले भन्न खोजे भन्दा पनि एउटा औषधि भनेको कुराहरू तपाईँले अब पुरानो तपाईँको फार्मा टक सोमा भने रहरले कसैले खाँदैन, कोही खुसी भएर डक्टर कहाँ जाँदैन भन्ने कुराहरू पनि आयो नि। यो भनेको मान्छेले अलिकति करले आफ्नो स्वास्थ्यको लागि जाने हो। अब त्यहाँनिर जाँदाखेरि हामीले डेफिनेटली जहिले पनि गुणस्तर र असरदार र सुपथ मूल्य, यो तिनवटा कुराहरू सँगसँगै जान्छ औषधिमा सकेसम्म। र आजको परिप्रेक्ष्यमा भन्यो भने विश्वमा सबभन्दा सस्तो औषधि उपलब्ध गर्ने देशमध्येमा हामी पर्छौँ होइन। त्यसमा गर्दा गर्दै पनि यदि हामीहरूले चाहिँ मार्केटमा हामीले दिएका औषधिहरूको सर्टेन वाजिब मुनाफा आएन भने यो त साइन्स हो नि। यो साइन्सलाई, यो विज्ञानलाई त हामीले कमर्समा ढालेर ब्लेन्ड गरेर हामीले बजारमा पुर्याएको। त्यो कमर्समा आएन र कमर्सबाट आएन भने हामी सधैँ यो अरू के अरे इन्डस्ट्री जस्तो सेगमेन्ट जस्तो हामीले चाहिँ लगाएर छोडेर त्यसबाट नाफा कमाउने या केही गर्ने भन्ने कुरा हुँदैन। यसमा त सधैँ नयाँ नयाँ प्रविधिलाई लगानी गर्नुपर्ने हुन्छ, नयाँ नयाँ सिपहरूको विकास गर्नुपर्ने हुन्छ, दक्ष हातहरूले लिएर आउनुपर्ने हुन्छ। यो भएन भने त तपाईँले अहिले नयाँ नयाँ आएका रोगहरूसँग कसरी लड्ने, कसरी पहिचान क्षमता बनाउने गाह्रो हुन्छ नि। अनि त्यसको लागि त एउटा सर्टेन हामीलाई जुन कस्ट लाग्छ त्यो कस्ट त छुट्याउनु पनि नयाँ नयाँ प्रवर्तन गर्नको लागि र त्यो चाहिँ सायद सङ्कुचित भएर जाने भयो कि। यसरी हामी मार्केटमा थोरै मान्छे, डिमान्ड कम, सप्लाई धेरै भएपछिको यो साइड इफेक्ट हो।
अहिले डिमान्ड भन्दा सप्लाई धेरै बढी भयो। किन म तपाईँलाई यो प्रश्नको उत्तर दिन तपाईँ बढी किन जिम्मेवार हुनुहुन्छ भने तपाईँ यति बेला यो कार्यक्रम हामीले रेकर्ड गरिरहँदा तपाईँ नेपाल औषधि उत्पादक सङ्घको महासचिव हो, जुन सङ्घले नेपालको औषधि उद्योगीहरूको एज अ अम्ब्रेला अर्गनाइजेसनका रूपमा काम गर्छ र कतिपय नीति निर्माणको तहमा पनि तपाईँहरूले हस्तक्षेपकारी भूमिका खेलिरहनु भएको छ। अहिले पछि औषधिको मूल्यमा पनि म आउँछु, औषधि मूल्यको सम्बन्धी पनि तपाईँहरूले एउटा फरक मत राख्नु भएर अहिले त्यो प्रक्रियामा छ भनेपछि औषधि ऐनको पनि मस्यौदा आइराखेको विषय छ। यी सबै विषय आइरहँदाखेरिमा यो बिचमा यो 30 इयर्स भनौँ न, 30 टु 40 इयर्स, 30 देखि 40 वर्षको बिचमा औषधि उद्योगले जसरी विकास गर्यो, विकास सँगसँगै त्यसले कतिपय विकृतिहरू पनि लिएर आउँछ। त्यो त विकासको नियम नै हो विश्वभरि जुनसुकै क्षेत्रमा पनि। भनेको मैले ठ्याक्क तपाईँबाट चाहेको उत्तर चाहिँ यो विकासका सँगसँगै अलिकति तपाईँले अलिक क्लियरली भन्दाखेरिमा तपाईँले अलि यसलाई चाहिँ तपाईँको गोलमटोल ढङ्गबाट जवाफ दिनुभयो, नेतृत्वमा बसेको मान्छे भएर त्यो तपाईँलाई अप्ठ्यारो भएको पनि होला। भनेको विकास सँगसँगै निम्तिएका विकृतिहरू चाहिँ के के रहेछन्, 1 2 3 भन्ने कुरा हो।
अब यस्तो छ उद्धवजी, अब यो मैले गोलमटोल ढङ्गले भन्दा पनि सबैले थाहा भएको कुराहरूमा एउटा कुरा एक्जियम के हो भने औषधि उद्योगलाई सबभन्दा पहिला त हामी व्यापारी होइन, हामी उद्योगी हौँ। उद्योगको धेरै रेस्पोन्सिबिलिटीहरू हुन्छ, एउटा मात्रै हुँदैन। भोलि हामीले केही मन परेन बन्द गरौँ भनेर पनि बन्द गर्न सक्दैनौँ। हामीसँग धेरै कुराहरू आश्रित हुन्छ, हामी पनि त्यसमा छौँ र यसले देशलाई पनि त केही न केही दिइराखेको हुन्छ नि त।
कहीँ न कहीँ। तपाईँले आजै हेर्नुहोस् न, कुनै पनि कुराहरू गऱ्यो भने चाहिँ तपाईँको आज हामी कहाँ कति मान्छेहरू बाहिर गइरहेको हुन्छ। आज हामी हाम्रो फरेन रिजर्भ यति बढेर उति बढ्यो, यति वर्ष यति वर्ष के वर्षलाई भइसक्यो, अब महिना पनि भन्न छोडिसक्यो होइन। अब 12-14 भन्ने चिज वर्ष नाघिसक्यो भन्ने छन्। एकातिर हामीहरूको हरेकको टाउकोमा 91,000को ऋणको भारी छ भन्छ, जन्मिँदै 91,000को ऋणको भारी बोक्नुपर्ने भयो। यी सबै कुराहरू हुँदाहुँदै पनि हामीले यहाँ केही गर्नुपर्छ। मान्छे त सबै बाहिर गइरहेछ, हामीले यहाँ राख्न खोजिरहेछौँ। तर यसमा चाहिँ तपाईँले के भने हामी उद्योगी भए पनि हाम्रा सबै अरू पार्ट त कमर्सको हो नि। त्यो कमर्सको सिद्धान्तमा त, वाणिज्य सिद्धान्तमा त तपाईँले कुनै पनि चिजको कुनै पनि नाफा आएन भने तपाईँले त्यसमा फेरि फेरि पुनः लगानी कसरी गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि, किनभने त्यसमा गाह्रो हुन्छ। र त्यसमा जुन यही कम्पनीको लागि भनेर जो उहाँहरूले आफ्नो करियर बनाएर बस्नुहुन्छ, उहाँहरूले पनि त हामीले रिटर्न दिनु पर्यो होइन, लगानी गर्ने साथीहरूलाई पनि रिटर्न दिनुपर्ने हुन्छ। भने त्यो रिटर्न यदि खुम्चिन गयो भने हामीलाई मात्रै हेर्नु, देशलाई पनि घाटा पर्छ। किनभने लगानी हामीहरूको भए पनि स्रोत सबै राज्यको हो। हामीले यो कुरा बुझ्नुपर्छ। त्यसमा सबै अभिभावक हो हामी, तपाईँ पनि अभिभावक हो यसको। तपाईँको आफ्नो लगानी नभए पनि तपाईँले पनि अभिभावक त एक हिसाबमा पाउनुहुन्छ, किनभने तपाईँ पनि यो देशको नागरिक हो नि त। त्यो हिसाबले हामीले गर्दाखेरि जुन तपाईँले विकृतिको कुरा, हरेक कुराको इफेक्टसँग साइड इफेक्ट हुन्छ कि त औषधिको मात्रै होइन, तपाईँले मात्रा कति हो भन्ने मात्रै हो। हामीले आजै भात पनि धेरै खायो भने त्यसको पनि साइड इफेक्ट हामीले आउँछ। भात त सधैँ हामीले खाइराखेका हो नि होइन, त्यसको पनि त साइड इफेक्ट हुन्छ। त्यहाँदेखि मात्रा कति हो, अहिले मात्रा सायद अलिकति धेरै कम पनि भएर बढी भएको हो कि भन्ने कुराहरू हो। र अर्को कुरा तपाईँलाई भनेको हाम्रो प्रमोसनल एङ्गलका टुल्सहरूका कुराहरू गर्नु, प्रमोसनल एङ्गल भनेको जहाँ पनि हुन्छ। हेर्नुहोस्, तपाईँले विदेशमा जानुहोस्, मैले यहाँ बेचिरहेको एउटा हर्मोनल प्रडक्टको दाम त्यहाँ मिनिमम 37 रुपियाँ, $37 छ, जबकि हाम्रो यहाँ 80 रुपियाँ एमआरपी छ। कति डिफरेन्स छ तपाईँ भन्नुहोस् त। त्यो ओटिसी प्रडक्ट हो, त्यस्ता प्रडक्ट पनि त्यहाँ पाइन्छ। मैले त्यो कम्पेयर गर्न खोजेँ होइन, मैले भन्न खोजेँ प्रडक्ट उही नै हो, क्वालिटीमा 1%को मात्रै फरक होला, किनभने हामीले 99% हामी हेर्छौँ। सायद यहाँ हामीले धेरैचोटि कुरा पनि भइसक्यो होला यो कुराहरूको बारेमा होइन। त्यो भएर क्वालिटीमा असरदारमा त्यसमा त्यति फरक पर्दैन, तर हाम्रो पेइङ क्यापेसिटीको हिसाबले त्यो कम भएको हो। तर त्यसमा पनि अब हामीले
प्रोडक्सन कस्ट पनि त नेपालमा अलिक सस्तै होला।
प्रोडक्सन कस्ट तपाईँको सस्तो डेफिनेटली हुन्छ, किन भन्दाखेरि हामीहरूको यहाँको अरू खर्च पनि त कम छ नि। यहाँ म्यान पावर हो, म्यान पावर सस्तो छ होइन। यहाँ अलिअलि चाहिँ तपाईँको काम गर्ने तरिकाहरूमा हरेक क्षेत्रमा त्यो किसिमको सस्तो छ, तर त्यो सस्तो भन्ने त्यति धेरै फरक त पर्दैन नि। किन त्यहाँ उहाँहरूले के हुन्छ भने त्यो सबै चिजलाई जोडेर अर्को नयाँ चिज इन्भेन्सन गर्नको लागि उहाँहरूले राख्नुहुन्छ होइन। हामी त्यतातिर त अब जानै सकेका छैन, धेरै टाढै छ, किन हामी आरएनडीमा छँदै छैन, हामी फर्मुलेसन एन्ड डेभलपमेन्टमा छौँ। त्यसले गर्दा यो विकृति नभनौँ होइन, यसलाई समय अनुसारको हरेक कम्पनीले त आफूलाई त मासु बचाउनु पर्ने। फेरि औषधि भनेको कस्तो छ भने तपाईँहरूलाई हामीले आज बनाएर त्यसको सेल्फ लाइफ हुँदासम्म त्यति नै तरोताजा बनाएर राख्नुपर्छ
होइन। जेनरली 2 वर्षको अवधि छ भने
2 वर्षको दिन हुँदासम्म पनि र त्यसको भोलिपल्ट पनि बिर्सेर कसैले खाइहाल्यो भने पनि त्यसले त्यति नै असर पुर्याउनु पर्ने भनेर त्यो राखेर त्यसमा कति मेहनत लाग्छ, कति दिमाग लाग्छ, हरेकको फरक फरक हुन्छ होइन। त्यो अनुसारले बनाउँदाखेरि जुन त्यो कस्ट लाग्छ र त्यो भोलि तपाईँको कुन ठाउँमा भण्डारण गरिन्छ, कसरी लगिन्छ, त्यो हाम्रो फ्याक्ट्रीबाट हाम्रो वेयरहाउसबाट गएपछि अलग्गै हो, त्यसको जिम्मेवारी पनि औषधि उद्योगले लिनुपर्छ, एक्सपायरीको पनि औषधि उद्योगले लिनुपर्छ। अनि यसको सेल्फ लाइफ जब कम हुँदै जान्छ भने तपाईँले त्यो औषधिलाई चाहिँ तपाईँले कुनै चिजहरू चाहिँ गर्नको लागि तपाईँले केही प्रमोसनल एक्टिभिटिज गर्नुहुन्छ भने त्यसलाई विकृति भन्न मिल्दैन।
कुन तहसम्म कस्तो खालकोलाई चाहिँ हामीले विकृति नभन्ने? जस्तो मैले किन यो जोडिया तपाईँलाई भनेर भन्दाखेरिमा चाहिँ मैले यो प्रश्न अरू पनि एक दुईजनालाई सोधेको छु। अब तपाईँ एपोनको महासचिव भइसकेपछि मैले यो प्रश्न सोध्नै पर्छ कि नेपालका कतिपय कम्पनीहरू जस्तो पछिल्लो समय आएका कम्पनीहरूले 5-7 वर्षकै बिचमा लार्जर उनीहरूले मार्केट क्रिएट गरे, नाम नलिउँ, त्यस्ता कम्पनीहरू जसले धेरै ठुल्ठुलो चाहिँ तपाईँको रेभेन्यू क्रिएट गरे र उनीहरूको मोडल अफ तपाईँको business promotion is totally different। उनीहरूले तपाईँले जुन इन्डियन कम्पनीबाट सिकेर आजसम्म गरिरहेको मेडिकल रिप्रेजेन्टेटिभले गएर औषधिको चाहिँ इफेक्टिभिटी, त्यसका साइड इफेक्ट, त्यसका चाहिँ फर्मुलेसनका बारेमा डक्टरलाई कन्भिन्स गराएर औषधि लेख्ने भन्दा पनि अहिले पछिल्लो समय औषधि पसलबाट फोर्स सेलिङ गरेर औषधिको व्यापार बढाउने परम्परा बढेको छ। यो कुरालाई तपाईँले स्वीकार्नुहुन्छ होला जस्तो लाग्छ। अनि फोर्स सेलिङ गर्ने, तपाईँले चाहिँ यो कम्पनीको छैन त्यो कम्पनीको छ, अझै सस्तो छ, भनेर। अनि त्यो केमिस्टले त्यो गर्नका निम्ति त्यो कम्पनीले उसलाई चाहिँ बोनस दिने, औषधि 100 बट्टा किन्यो भने 500 बट्टा औषधिको फ्री दिने। अनि एउटा कुरा औषधि उद्योगीले के भनिराख्ने, मूल्यमा कहिले पनि तपाईँको एकरूपता के अरे मूल्य चाहिँ साइन्टिफिक रूपमा चाहिँ यसको पुनरावलोकन भएन भनेर भनिराख्ने। अनि एक थरी कम्पनीहरूले चाहिँ 100 रुपियाँको औषधि किन्दै गर्दाखेरिमा अर्को 400 रुपियाँको फ्री दिने। अनि ब्युरोक्रेसी र पोलिटिकल लेभलमा बसेका मान्छेले वा आम मान्छेले पनि के हेऱ्यो भने औषधिमा लुट छ, औषधिमा यति धेरै पैसा छ, औषधिको व्यापार गरे पनि भयो, बनाए पनि भयो, जे गरे पनि भयो, औषधिमा पैसा छ भन्ने खालको एउटा मानसिकता बनिसकेको अवस्था छ। यो अवस्थामा चाहिँ हेर्दै गर्दाखेरिमा त्यो खालको त्यो केमिस्ट बेस प्रमोसनको चिजहरूले केही विकृति निम्त्याएको हो कि होइन वा यो स्वाभाविक हो?
अब यो तपाईँले भन्नुपर्ने कुराहरू तपाईँले मैले अघि पनि भने, हामी सबै अभिभावकै हौँ, तपाईँहरू पनि अभिभावकै हो। अभिभावकको नाताले तपाईँले पोजिटिभ पनि सोच्नु पर्यो, नेगेटिभ पनि सोच्नु पर्यो।
यसमा एपोनको संस्था जङ्सनमा पनि आउनु पर्यो।
होइन, एपोनको संस्थागत धारणा भनेको के छ भने एपोन भनेको एउटा संस्था हो। त्यो संस्थामा हामी सबै साथीभाइहरूलाई राख्छौँ र हामी सबै साथीभाइहरूको मिनिमम कमन मिनिमम एजेन्डा जुन छ त्यसलाई हामीले राज्य समक्ष पुर्याउने र हामीले आफूले चाहिँ यहाँ यो हाम्रो साथीभाइहरूको बिचमा एउटा राम्रो चाहिँ सौहार्द प्रदान गरेर हामीले हाम्रो सबै देशको सबै नेपाली साथीभाइहरू होइन जनता भनौँ एक हिसाबले अब लाई चाहिँ सुपथ मूल्यमा गुणस्तरीय असरा औषधि उपलब्ध कसरी गराउन सकिन्छ भनेर एउटा त्यो फोरम हो। त्यसमा सबैको इन्ट्रेस्ट एउटै हुन्छ भन्ने छैन। हामीले त्यो सबैलाई समातेर प्रतिनिधित्व गर्ने हो। त्यो प्रतिनिधित्व गर्ने काममा हामीले सबै एउटा सबै कुराहरू लिएर आउनु, आफ्नो काम गर्ने तरिका होइन समूहमा बस्दाखेरि र आफ्नो एक्लै एक्लै घरमा बस्दाखेरिका फरक फरक हुने नै यहाँ पनि त्यसै फरक फरक हुन्छन्। त्यहाँदेखि हामीले त्यतापट्टि संस्थाले चाहिँ तिमीले यो गर, यो नगर, यो गर भन्नु हाम्रो उचित ऊ पनि होइन। हामीले सबै मिलेर देशमा या औषधि उद्योगको विकास र प्रवर्धन कसरी गर्ने, हामी कसरी चाहिँ बाहिर जान सक्छौँ र हामीले देशको नाम अलिकति ख्याति राख्न सक्छौँ, हामी त्यतातिर यसो कमन त्यसरी लिएर जाने। हामी भित्र के गरिरहेछौँ, कसो गरिरहेछौँ भन्ने कुरा घरभित्रको कुरा भयो। यसलाई चाहिँ हामीले त्यसरी लिएर जाँदैनौँ। म महासचिव भएको नाताले पनि या भोलि कोही आउनुहुँदा पनि यसलाई चाहिँ हामीले प्रस्तुत गर्ने तरिका हुन्। तपाईँले हामीले अहिले हामी यहीसँग सम्बन्धित कुरा गरिरहेछौँ, तपाईँले यसरी भन्नुभयो। तपाईँले भोलि हामीले औषधि त हामीले कति खान्छौँ र, के हामी नेपाली सबै बिरामी नै छौँ र, कति खान्छौँ र? तपाईँले हेर्नुहोस् न, तपाईँले सधैँ सिटामोलका कुरा गर्नुहोला, यसको कुरा म आज यो कुरा भन्ने कुरा गर्नेवाला नि सिटामोलको सी पनि उच्चारण गर्नेवाला थिएन, किन हरेक एपिसोडमा तपाईँको यो कुरा आएको छ कि यो अति भइसक्यो।
होइन, आज मैले आज किन यो चिज भन्नु परेको छ भने तपाईँहरू मूल्यका सन्दर्भमा सरकारसँग एउटा खालको सङ्घर्ष गरिरहनु भएको छ।
भएर
त्यो तपाईँहरूको सङ्घर्ष आज
होइन, मैले तपाईँलाई यसमा काटेँ, म कम्प्लिटै भएको छु। मूल्यको कुरामा हामीले सङ्घर्ष गर्नुपर्ने हाम्रो हक हो। तपाईँले एकातिर
त्यसको एन्टिथेसिस भने त त्यही मैले विकृति हो नि त।
त्यो विकृति होइन, त्यो अलग फरक ढङ्गले देखाइदियो के। तपाईँलाई कुनै पनि चिजमा पिक्चरलाई तपाईँले कसरी पोर्ट्रे गर्ने भन्ने कुरा मात्रै हो कि तपाईँले प्रेजेन्टेसन गर्ने र त्यो प्रेजेन्टेसन गर्दाखेरि तपाईँको पर्सपेक्टिभ के, तपाईँले औषधिमा लुट देख्नुहुन्छ भने चामल या दाल या उसमा तेलमा के देख्नुहुन्छ त? त्यो त तपाईँ दिनदिनै खाइराख्नुपर्छ, औषधि त खानुहुन्न तपाईँले दिनदिनै, तपाईँ बिरामी पर्नु पर्यो। हामी त भन्छौँ कोही पनि बिरामी नपरोस्, तर बिरामी पर्दाखेरि नेपाली औषधि नै खाओस्, त्यही ठिक गरोस्, विदेशबाट ल्याएको औषधि खानु नपरोस्, जुन उपलब्ध छ त्यसले निको गरोस् भन्ने हाम्रो यो। जब यो विकृतिहरूको कुराहरू भन्नुहुन्छ नि, त्यो विकृति भनेको अब तपाईँले कसलाई के भन्ने, कुन चिजलाई भन्ने, त्यो समयले बताउँछ कि। तपाईँले हेर्दै गर्नुहोस्, यही नेपालमा कुन बेला यिनीहरू नराम्रो भने मान्छे राम्रो, अहिले राम्रो भने मान्छे नराम्रो होइन, यसरी नभन्दाखेरि अनि यो भनेको समय हो होइन, यो समयले चाहिँ बनाउने हो। त्यस कारण समयसँग हामी लड्न पनि सक्दैनौँ र समयलाई जित्न पनि सक्दैनौँ हामीले। त्यस कारण यो गर्न नसक्ने कुराहरूमा हामी धेरै कुराहरू गरेर कुनै पनि फाइदा होला जस्तो लागेन। र यसमा के छ भने मूल्यको जहाँ सन्दर्भ हुन्छ नि, तपाईँले मैले अघि नै भने, यदि तपाईँले साँच्चै नै नयाँ नयाँ नवप्रकारको चिजहरू ल्याउने होइन, नयाँ चाहिँ तपाईँको औषधिहरूको खोजी गरेर यहाँ सबै गर्ने र औषधि बनाउने र खाने सबैलाई अलिकति सुरक्षित तौरले लाने हो भने त तपाईँले इन्भेस्टमेन्ट त गर्नुपर्छ नि, लगानी त गर्नुपर्छ नि त। त्यो लगानी कहाँबाट आउँछ त? यही औषधिबाट नै ल्याउने हो नि त।
त्यो औषधिको डिफरेन्स अफ मार्जिन त हाम्रो उद्योगपतिले खल्तीमा राख्ने होइन नि। उहाँले ब्याङ्कको लोन तिर्नुहुन्छ, उहाँले कति यहाँसँग आबद्ध भएका सबै साथीभाइहरूलाई उहाँले स्यालेरी दिनुहुन्छ। हामीहरूको सञ्चय कोषदेखि लिएर तपाईँको सामाजिक सुरक्षा कोषमा राख्नु पर्थ्यो। सबै कतिवटा दायित्व छ यहाँ हेर्नुहोस्, यो हिडन चिजहरू छ नि। तर आएर एकैचोटि तपाईँले आज 16-16, 17-17 वर्षसम्ममा पनि तपाईँले हुँदाखेरि मूल्यमै समायोजन नहुने, हामीले चाहिँ समायोजन भनेका छौँ। कुनै कुरा बढेको छ भने बढाउनुहोस्, घटेको छ भने घटाउनुहोस्, समय सापेक्ष त हुनु पऱ्यो नि। त्यसको लागि हामीले भने होइन, हामीले नजिकको छिमेकी राष्ट्र भारत पनि त लिन सक्छौँ नि त। त्यहाँ पनि त भइरहेछ नि, त्यहाँ पनि त सिडिएससिओ छ नि त, उहाँले पनि त नियमन गर्नुहुन्छ नि त। तर हामीले यसो गर्दाखेरि के हुन्छ भने बिस्तारै हामीहरूको सायद राज्यको मानसिकतै उद्योगमा होइन, ट्रेडिङमै हो कि, किनभने त्यहाँबाट तुरुन्तै केही आर्थिक जेनेरेसन हुन्छ, होइन? अब म यतातिर नजाउँ, म राजनीतितिर। त्यसमा हामीहरूको सोच के हो त, राज्यको सोच के हो? हामीले त राज्यको नागरिक भएको नाताले हामीले गर्नुपर्ने चिज र केही हदसम्मका मान्छेहरूलाई पलायन हुन रोकेर र हामी आफै पनि बसेर यहाँ लगानी गरेर एउटा वातावरण बनाइरहेको छौँ। राम्रो छ, सबै कुरा राम्रो छ, केही पनि खराब छैन। त्यसकारण यसमा चाहिँ हामी यो विकृति त्यो विकृति भन्दा गर्नुपर्ने के हो त? तपाईँले आजभन्दा अगाडि जुन दाममा चामल पाउनुहुन्थ्यो या जुन दाममा तपाईँ ल लुगाहरूको कुरा छोडिदिनु, त्यो तपाईँको आफ्नो विचार, आफ्नो आफ्नो इच्छा अनुसार खाना पाउनुहुन्छ। तपाईँले आजभोलि चाहिँ के 100 रुपियाँ पनि राम्रो चामल पाउन गाह्रो भइसक्यो, होइन? त्यसको बाँकी दिनदिनै खानुपर्ने होइन, त्यसको कन्जम्सन कति छ भन्नुहोस् त। हामी स्कुल पढ्दाखेरि कृषि प्रधान देश भन्थ्यो, मोर देन 70% कृषिमा आधारित मान्छेहरू भन्थ्यो। अनि आज हामी अरबौँ अरबको चामल, कोदो हिजो भर्खरको न्युजमा हेर्नुहोस्, ल्याउनुपर्छ भनेर यतातिर के त्यहाँ औषधि भनेको एउटा सानो सेक्टर हो कि यसमा खालि यो एउटा भनौँ न एउटा चाहिँ प्रोपोगन्डाको लागि या कसैलाई देखाउनको लागि यो कुरा गरेर राम्रो हुँदैन कि।
प्रोपोगन्डा भनेर तपाईँले औषधिको मूल्यलाई जोड्नु खोज्नु भयो?
प्रोपोगन्डा भनेर औषधिको मूल्यलाई होइन कि औषधिको मूल्य सस्तो छ भनेर अरू कुनै लाभहरू लिन सक्ने यसलाई प्रोपोगन्डा भनेर मैले कुनै हाम्रो आफ्नैमा गर्न खोजेको, सायद यसलाई यो हो कि भन्ने एउटा मेरो हाम्रो आफ्नो बुझाइ पनि हो।
सही अर्थमा।
किन नत्र त यो त समय सापेक्ष परिवर्तन हुनुपर्ने होइन र हरेक चिजको परिवर्तन भयो। अनि तपाईँले चाहिँ हरेक कुरालाई मान्यो, सबै कुरा छ भने हामी जहाँ जतिको औषधिमा जतिको नियमन कहीँ पनि हुँदैन, होइन? र औषधिमा जस्तो स्ट्रिन्जेन्ट क्वालिटी प्रोसिजर कुनैमा पनि छैन। त यो धेरै मान्छेलाई थाहा छैन होला, एउटा 50 पैसाको औषधि बनाउनलाई पनि तपाईँले चाहिँ एएचयु र एएचयु चलाएर बस्नुपर्छ र तपाईँले लाखौँ करोडौँ रुपियाँको इन्स्ट्रुमेन्टहरूलाई युज गर्नुपर्ने हुन्छ। बिजुलीको दाम बढेकै बढेको छ, होइन? हरेक कुरा हरेक क्षेत्रमा बढेको छ नि। तपाईँले हरेक 2-2 वर्षमा तपाईँले तलब बढा भन्नुहुन्छ मिनिमम। अनि यो सबै तपाईँले कहाँबाट ड्र्याग गर्नुहुन्छ त, कहाँबाट दिनुहुन्छ त? अनि यसमा चाहिँ तपाईँको मूल्य त डेफिनेटली आउनै पर्छ नि। अब मूल्य आएन भने मैले त के भन्छ नि, अब मूल्यको कुरै नगरौँ। अब जुन बेला सकिँदैन त्यही बेलामा सकिन्छ, त्यसपछि चेत्छ। किन धेरै कुराको यहाँ भइसकेको छ, नेपालबाट धेरै कुराहरू गइसकेको छ नि त। पहिला कति हामी कति गर्व गर्ने कुराहरू त्यो छ र अहिले हामीसँग
पस्मिना जस्ता कुरा।
म त्यो त्यतातिर म जानै चाहँदैन, होइन? तर भने नि छ नि, हामीले बुझ्नु नि। तर सधैँ औषधिलाई मात्रै टार्गेटेड गरेर चाहिँ के राम्रो हुन्छ त? यो त होइन। तपाईँ त औषधि सस्तो होइन, औषधि गुणस्तरीय र असरदार दुई ट्याब्लेट कोर्सवाला खाने बाहेक खाँदाखेरि चट्ट निको हो भने यहीँको मान्छे बाहिर जाँदाखेरि बाहिरको, म विदेश गएको थिएँ, त्यहाँ चाहिँ योभन्दा कम स्ट्रेन्थकोले छोयो, अब नेपाल भारतकोले छुँदैन भन्ने किसिमको किन त्यो मानसिकता ल्याउन पर्यो? यहाँकोले पनि छुन्छ, त्यहाँको भन्दा बढी दक्ष जनशक्ति यहाँ छन्, त्यसलाई किन युटिलाइज नगर्ने? खालि पैसाकै पछाडि परिराख्ने, पैसाको पछाडि परेर त हुन्छ र? पैसा त तपाईँले पैसाको पछाडि के अरे हामी लाग्यौँ भने त त्यो त जागिरे मानसिकता भयो कि। पैसा कसरी आउँछ भन्दा नि पैसा कसरी बनाइन्छ भन्नेतिर जानु पर्यो नि त, अनि नै देश अगाडि बढ्छ।
जस्तो यो यसमा पूरक प्रश्न, तपाईँले औषधिको मूल्यमा हामी आइ नै हाल्यौँ, अहिलेको जल्दो बल्दो विषय पनि छ यो, होइन? तपाईँहरूले यो बिचमा यो औषधिको मूल्य सम्बन्धी सिफारिस गर्ने एउटा समिति बनाउनु भयो स्वास्थ्य मन्त्रीले, त्यसले एउटा प्रतिवेदन पनि दियो। यद्यपि त्यो प्रतिवेदनमा तपाईँहरूले आपत्ति जनाउनु भयो, औषधि उत्पादक सङ्घले आपत्ति जनाउनु भयो र मन्त्रीलाई तपाईँहरूले ज्ञापन पत्र बुझाएर त्यसमा सर्टेन एउटा चाहिँ तपाईँले एउटा ग्रेस पिरियड जस्तो, ग्रेस पिरियड नभनौँ, एउटा थप छलफल गर्नलाई थप समय लिने भन्ने निर्णय भयो। त्यसको डेभलपमेन्ट के छ अहिले?
अब यसको डेभलपमेन्ट चाहिँ म एक्ज्याक्टली अहिले हामीसँग आइपुगेको छैन, कति कुराहरू छन्, तर उहाँहरू पोजिटिभै हुनुहुन्छ जस्तो हामीलाई लाग्छ, किनभने माननीय मन्त्रीज्यूले पनि यसमा चाहिँ उ गर्ने भने। तर यसमा हामीहरूको भनाइ के हो भने हामीहरूलाई बढी मूल्य चाहिएको होइन, हामीहरूलाई वाजिब मूल्य चाहिएको।
तर यो वाजिब मूल्य माग्दाखेरि हामीले गर्ने प्रमोसनल टुल्सहरू या कसै कोही साथीहरूबाट भएका चाहिँ कुनै चिजहरूलाई जो उहाँहरूले आफ्नो प्रमोसनकै रूपमा राख्नुहुन्छ, त्यसलाई लिएर यसलाई जोड्न भएन कि यी फरक फरक पाटा हुन् के, यी फरक पाटा हुन्। हामीले हेर्नुपर्ने भनेको हाम्रो काम राम्रोसित भयो कि भएन, हैन भने नि। तपाईँले अहिले नै कुरा गर्दाखेरि मान्छेले औषधि कति खान्छ त, हैन, त्यो पनि विचार गर्नु। यदि त्यस्तै गर्नु छ भने हाम्रो सरकार त अब इन्सुरेन्स थ्रु, बिमा थ्रु गरि नै रहेछ। इन्डियामा जस्तै एउटा सुलभ औषधि पसल खोलेर हाम्रै यही कम्पनीहरूबाट ल तपाईँ यो बनाउनुहोस्, तपाईँलाई यो भयो भनेर संरक्षण गरेर त्यहीँबाट क्वालिटी प्रडक्ट सस्तोमा पनि दिन सक्छौँ नि त। त्यहाँ उपलब्ध गराइदिन मिल्छ नि त। सस्तो नै गर्ने हो भने त्यहाँ वाहवाही हुन्छ नि। मूल्य सस्तो गर्दैमा सबैले त्यही मूल्यमा पाइरहेको छ भन्ने एउटा धारणा त हुन्छ, तर त्यो बनाउने मान्छेले त्यो मूल्य आफ्नो बान चाहिँ पाएको छ कि छैन भन्ने कुरा कसले हेर्ने त, हैन?
त्यो उद्योगको प्रवर्धन भइरहेकै छैन त।
शिल्पकारले त्यो मूर्तिको ज्याला राम्रो पाएन भने भोलि त्योभन्दा राम्रो मूर्ति बनाउँछ, हैन? यो कुरा कसले हेरिदिने? प्रश्न यहाँ हो कि प्रश्न हामीले के गरिरहेको छु भन्नुभन्दा पनि तपाईँहरूले के गरिदिनु पर्थ्यो त समय सापेक्ष? प्रश्न त्यहाँ हो नि त। हामी गलत बाटोमा गइरहेछौँ के। बाटो नै गलत भएपछि हाम्रो गन्तव्य त गलतै हुन्छ।
यो औषधिको अहिले बनेको समितिमा पनि इन्टेन्स छलफल भयो होला नि यो कुरा।
अनि यो इन्टेन्स छलफल भयो, सबै भयो। यहाँ चाहिँ हामीहरूको के छ भने सबैभन्दा मैले भने समयमा चाहिँ अब भनौँ न सम्भाव्य सबै ठाउँमा हुन्छ, सबै कुरा हुन्छ। हामी समयमा डिसिजन लिन सक्दैनौँ रे। समयमा डिसिजन लिइदिएको भए यो त तपाईँको 2075 साल माघ 2 गते नै औषधि परामर्श समिति जस्तो उच्च निकायले वैज्ञानिक तवरले गरेर यो लागू गर्नुपर्छ भनेर सिफारिस गरेको चिज हो नि। आज कति पानी बग्यो बागमतीमा भन्नुहोस् त 75 सालदेखि। त्यो लागू गरेर यो आउँदै आउँदैन थियो। आज तपाईँले याद गर्नुहोस्, तपाईँले जुन यो तपाईँको पेट्रोल मट्टितेलका कुराहरूको चाहिँ भाउ बढाउँदा कत्रो आन्दोलन हुन्थ्यो, तपाईँलाई याद छ होला नि।
हो।
स्वचालित गर्यो, आन्दोलन भयो। आज हुन्छ? आज मान्छेले सुन्नु भएको छ तपाईँहरू कसैले?
सामान्य प्रक्रिया भइसक्यो आज।
होइन, बढाएको छ बढ्यो, घटाएको छ। यातायात व्यवसायीले हडताल गर्ने, सबभन्दा भारी सङ्गठनहरूले किन बढायो, यो सबैलाई गाह्रो भयो भन्ने, आखिर के फरक पर्ने रहेछ त? त्यसलाई एउटा हौवा बनाइदियो कि त्यो बेलामा। मैले अघि जुन प्रोपोगन्डाको कुरा गरेँ, म त्यहाँसँग जोडेँ कि यसलाई, हो कि नै? अहिले छैन नि त। भनेपछि यो कसैको रोटी सेक्ने ठाउँ हुन हुँदैन। औषधि जस्तो जीवनदायक स्वास्थ्यसँग गर्ने कुराहरू जुन रहरले खाइँदैन, जसले मान्छेलाई चाहिँ स्वस्थ बनाएर अलिकता देशै स्वस्थ हुन्छ नि, यस्ता कुराहरूमा कसैको रोटी सेक्ने ठाउँ बनाउन हुँदैन भन्ने मेरो चाहिँ बुझाइ पनि।
अहिलेको अब यो समितिले तपाईँहरूले सोचेको जस्तै ढङ्गबाट निर्णय गर्छ भन्ने अपेक्षा गर्नुभएको छ अहिले?
अब यो त हाम्रो कुरा भएन, हामीहरूले अनुरोध गर्ने हो, हामीले हाम्रो त्यही फ्याक्ट्स एन्ड फिगर्सहरू दिने हो, उहाँहरूले बुझ्नुपर्ने कुराहरू हो। उहाँहरूले बाह्य सन्दर्भ मूल्य लिन सक्नुहुन्छ, भित्री सन्दर्भ मूल्य लिन सक्नुहुन्छ, विभिन्न कुराहरू अरू पनि पाँच छवटा बुँदाहरू छन्, कस्ट अफ प्रोडक्सनदेखि लिएर बिमा ढुवानीदेखि लिएर कन्भर्जन कस्टका कुराहरू छन्, यी सबै लिन सक्नुहुन्छ। उहाँहरूले विज्ञ मान्छे राखेर यसैमा साँच्चै नै, होइन, विज्ञ भनेको जो प्र्याग्मेटिक, प्र्याक्टिकली व्यवहारिक रूपमा पनि गरेको होस्, पढेर मात्रै पनि हुँदैन, तपाईँलाई थाहा छँदैछ, होइन। अनि त्यो राखेर उहाँले गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। त्यही अनुसारले साँच्चै नै होला र फ्युचरमा भोलि यो पेट्रोल मट्टितेलको जस्तो अटोमेटिक हुँदाखेरि केही भएन नि, त्यसै औषधिको मूल्यमा कसैले सोध्न नपरोस्। भोलि यसबाट आएपछि यो हुन्छ, हामी सबैभन्दा पहिला हामीहरूको ग्रोथ नहुने भन्ने कुरा पनि त्यही नै हो कि उठ्न हामी सेक्युरिटी बढी खोज्छौँ कि त्यो हुन्छ कि हुँदैन थाहा छैन, हामीलाई सुरक्षा पहिला चाहियो। हाम्रो ग्रोथ कहिले हुन्छ त? हामी रिस्कै लिन सक्दैनौँ या हामी अगाडि बढ्नलाई केही गर्दैनौँ, हामी सुरक्षा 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 भन्छौँ भने हाम्रो ग्रोथ कहिले हुन्छ त? हामी त अगाडि त बढ्न सक्दैनौँ। केही गर्नको लागि त तपाईँले आउट अफ बक्स त जानै पर्यो नि। तर मैले औषधिको मूल्यको कुरामा गरेँ होइन, मैले समग्रमा कुरा गरेँ।
समग्र।
होइन, हामीले कहीँ त रिस्क लिन पर्यो, कहीँ त डिसिजन गर्नु पनि सही समयमा हामी डिसिजन, हामी सबै यहाँ नेपालमा भएको यत्रो माथि तलदेखि लिएर सबै बुद्धिमान छन्। यो बुद्धि बाहिर गएर कति मान्छेले हाम्रो विदेशी साथीले भुटेका छन्, होइन, तर हामी यहाँ चाहिँ हुन सक्दैनौँ। अनि यो यस्तै हो भनेर हामी बस्छौँ, यो यस्तै होइन, यो यस्तो त हाम्रो मानसिक बनाएको, यसलाई केही त गरौँ भनेर हामीले हाम्रो ठाउँबाट हामी कल गरिरहेका छौँ।
हामीले बनाएको हो रहेछ,
हामीले सक्दो गर्ने हो र हामीहरूलाई हेर्ने मानसिकता या हेर्ने चस्मा अलिकति फरक बनाउनु पर्यो मान्छेहरूले। आज तपाईँले भन्नुहोस् न, बजारमा गएर दाल चामल किन्दाखेरि तपाईँलाई डिस्काउन्ट दिन्छ?
औषधि पसलमा सिधै डिस्काउन्ट पाइन्न भन्ने कुरा आइसक्यो।
त्यो त एउटा एकदमै त्यो नेसनल कमोडिटी जस्तो
हो कि नै भन्ने हो कि नै? भनेपछि के यो विलासिताको चिजहरू हो र? होइन नि। त्यो त बाध्य भयो। किन बाध्य भयो त्यसको पो खोजीनीति गर्ने हो त, होइन? तपाईँले त्यसको मूल जरो बिउ पत्ता लगाएर त्यो बिउलाई निमित्यान्न गर्ने। हामीले रोगको औषधि खाँदा पनि त्यो रोगको कारकलाई नै हामीले काम गरेपछि रोग निको हुने हो नि। हामी सिम्टोमेटिक रिलिफ गर्ने या प्रोफाइल्याक्टिक काम गर्नेहरू होइन नि त। त्यस्तै अब माथि माथिको कुराहरू गरेपछि तलबाट त झाँगिँदै आउँछ नि त। त्यो बिउलाई समाप्त गर्नु पर्यो नि त।
आज औषधिमा भइरहेको प्रतिस्पर्धा नेपालमा बेसिकल्ली त्यो क्वालिटीमा आधारित प्रतिस्पर्धा छ कि मूल्यमा आधारित प्रतिस्पर्धा छ कि पहुँचमा आधारित प्रतिस्पर्धा छ कि?
अब यसमा तपाईँले यस्तो चाहिँ भएको चाहिँ कुरा भनिदिनु भयो मलाई, होइन? यसमा दुई तिनवटा कुराहरू छन्, हेर्नुहोस्।
अनि यो बुझ्न जरुरी छ कि
सबैभन्दा कुरा एउटा कुरा के विश्वस्त हौँ भने मैले तपाईँकै यो फर्मा टकमा गर्छु, कुनै पनि औषधिहरू नेपालमा लो क्वालिटीका बन्दैनन्, सबै कम्पनीका औषधि राम्रै बन्छन्। खालि फरक के हो भने उहाँहरूले गर्ने खर्च र उहाँको प्रोडक्सनको क्यापेसिटीको हिसाबले, होइन, र उहाँहरूले गर्ने जुन प्रमोसनल टुल्सहरू छ नि त्यसको खर्चको आधारमा यी सबै कुराहरू जुन तपाईँले सोकल विकृति भन्ने जस्तो भनिन्छ त्यो देखिएका मात्रै हुन्। तपाईँले प्रेस्क्रिप्सनबाट गर्नुहुन्छ, तपाईँले आफ्नो पुस र पुलमा तपाईँले होइन पुस नगरिकन पुल मेथड अपनाउनुहुन्छ, तपाईँ साइन्टिफिक वेमा हामीले गरेको तरिकामा जानुहुन्छ, होइन, त्यहाँ चाहिँ तपाईँले त्यति धेरै पाउन सक्नुहुन्न। जहाँ तपाईँ अनि पुसवालामा जानुहुन्छ त्यहाँ चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। त्यसकारण तपाईँले कुन चाहिँ लिने त, त्यसमा राम्रोवाला पक्ष लिने कि नराम्रोवाला पक्ष लिने, त्यो तपाईँहरूकै हातमा भयो। त्यसकारण चाहिँ यसलाई हामीले यसरी उसरी भन्नु मिल्दैन। त्यसकारण आफूले गर्ने कुराहरूमा औषधिको खालि के छ भने तपाईँको लङ टर्ममा अब यो त हाम्रो नियमन निकाय छँदैछ नि, उहाँहरूले हेर्ने कुराहरू औषधि गुणस्तर कसो, किन उहाँले अथोराइज गर्नुभएको छ, WHO GMP certified गरिरहेको छ, कसरी तपाईँहरूको क्वालिटी खराब छ तपाईँ हामी भन्न सक्छौँ?
तर औषधिको नियमन गर्ने नियमनकारी संस्था औषधि व्यवस्था विभागकै चाहिँ पदाधिकारीहरूले यो विषयमा कहिलेकाहीँ चाहिँ प्रश्न उठाउनुहुन्छ।
होइन, उहाँले हेर्नुहोस् WHO GMP
किन मैले यो अझै जोडेर पुरा प्रश्न सोध्छु है, किनभने यो सन्दर्भमा तपाईँ एपोनको एक्जिक्युटिभ तपाईँ चाहिँ हुनुहुन्छ र तपाईँले यो पछिल्लो कार्यकाल त्यहाँ महासचिवका रूपमा काम गर्दै गर्दाखेरिमा तपाईँले धेरैचोटि ढोका ढकढकाउनु भयो होला औषधि व्यवस्था विभागको, तपाईँहरूको डायलग भयो होला धेरै पटक। यो बिचमा मलाई लाग्छ यो 2-3 वर्षको बिचमा औषधि व्यवस्था विभाग र औषधि उत्पादकहरूका बिचमा अलि धेरै नै कोल्डवार चलेको जस्तो, अलि बढी एकले अर्कालाई अविश्वास गरेको जस्तो, अलि एकले अर्कालाई आरोप प्रत्यारोप गरेको जस्तो सुनिएको छ। त्यो रियालिटी हो के भन्नुहुन्छ यसमा?
अब यसमा मेरो खासै त्यस्तो कमेन्टहरू चाहिँ भन्न व्यक्तिगत हाम्रो संस्थागतको कुरा गर्दाखेरि हामीहरूले हामीहरूको सदस्य साथीहरूको हक हितको लागि भन्दा पनि सम्पूर्ण औषधिको गुणस्तर र असरदारिता र मूल्यको लागि हामी जहिले पनि प्रयासरत रहनेछौँ।
तपाईँको व्यक्तिगत भन्दा
त्यसमा उहाँहरूको नियमन निकायले उहाँहरूले कसरी हेर्नुहुन्छ, किनभने हामीले जस्तो बनाउँछौँ हामी कन्फिडेन्स साथ भन्छौँ। कहीँ कहीँ गर्दाखेरि कहीँ कहीँ केही उहाँहरूले देख्नुभयो होला, तर उहाँले WHO GMP certification दिइसकेपछि उहाँले त्यो भन्न मिल्दैन। नेसनल GMP certificate दिएपछि उहाँले त्यो भन्न मिलेन। हो, यो हामीहरूको जिम्मेवारी हो कि यो त एउटा सर्टिफिकेट हो, यो त प्र्याक्टिस हो नि, होइन, सधैँ गरिने चाहिँ यसलाई त ह्याबिटमा बदल्ने नि, त्यो हामीहरूको जिम्मेवारी, हामीले गरिरहेछौँ, होइन। अब जहाँसम्म चाहिँ यो छ छैन भन्ने कुरामा मैले अहिले पनि भन्नुपर्दा हामीहरूको के अरे नियमन जुन संस्थाहरू चाहिँ कहिलेकाहीँ नियन्त्रणमुखी भइदियो भने अलिकति गाह्रो हुन्छ कि अहिलेको अनुसार, होइन। किनभने अब भन्ने हो भने मैले तपाईँलाई भन्नुपर्दा हामीहरूको नेपालमा चाहिँ यो फार्मा सेक्टरमा चाहिँ हाम्रो के त च्यालेन्जेसहरू के त, अब त ट्रिप्स हामी त अब ग्रेजुएट हुँदैछौँ, एकदम सबै खुसी खुसी गर्व गर्छौँ, तर यसका चुनौतीहरू के हुन्? अवसर त सबैले भने, चुनौतीहरू के के हुन्, चुनौतीलाई कसरी चाहिँ हामीले चाहिँ ट्याकल गर्छौँ भन्ने कुराहरूमा पनि डिस्कस भएको छ कि छैन उहाँहरूले जुन हाई लेभलमा भइराख्यो होला। अब यतापट्टि मैले भने नि, मैले यो हेर्दाखेरि के देखेँ भने सबैभन्दा ठुलो त हाम्रो खुला सिमाना है, औषधिमा भएका चुनौती, या जे जति भए पनि नजरमा आउँछन्। अनि डक्टरहरू या प्रेसक्राइबरहरू उहाँहरूलाई के हुन्छ भने उहाँहरूले जसरी भए पनि बिरामीले निको पार्नुहुन्छ, उहाँहरूले नित नयाँ प्रयोगहरू पनि गर्नुहुन्छ, नित नयाँ राम्रो पनि हुन्छ। त्यस्ता कुराहरू हाम्रो नियमनका निकायमा हामीले एकदम कम्बरसम प्रोसेस छ। त्यहाँदेखि मैले एउटा खुला सिमाना हामीले मैले पाएको जुन यो सर्वे गर्दाखेरिको रिपोर्टको आधारमा भने, अर्को चाहिँ हाम्रो जुन के अरे यो नियमन संस्थाहरू छ, त्यहाँ चाहिँ हामीहरूको कामहरू चाहिँ अलिकति प्रोसेस लामो हुने, बोटलनेक त्यहीँ गएर अड्किने होइन। यी दुईटा कुराहरूलाई देखेको छ। तेस्रो डिस्ट्रिब्युसन च्यानललाई पनि देखाएका छ होइन। अनि त्यसपछि भारतबाट आउने कम्पनीहरूको, आयातित कम्पनीहरूको, यो चारवटा मुख्य बुँदाहरू चाहिँ त्यहाँ देखाइएको छ। अब यसमा मैले भन्नै पर्दाखेरि वास्तवमा हामीहरूको यदि साँच्चै नै औषधि स्वास्थ्यप्रति हो भने हामीले चाहिँ यो नियमन नियमकारी भन्दा पनि हामीले एउटा एक किसिमले यो के अरे तपाईँको यो नियमन प्रणालीको सुदृढीकरण गर्नुपर्ने हो नि। उहाँहरूले WHO GMP यति बनाउँछु भन्ने उहाँहरूले टार्गेट लिनुभएको छ, उहाँहरूले कति सालसम्म 100वटा पुर्याउने भनेर भन्नुभएको छ भने यो बिचमा अब उहाँहरूले पनि हामीहरूलाई चाहिँ लाइसेन्सिङ प्रक्रिया सरल गरिदिने, अनि त्यसपछि उहाँहरूले पूर्वाधारहरूमा के के गर्नुपर्छ भनेर बुझाउने, सम्झाउने, ट्रेनिङ दिने होइन, यो कुराहरू त्यहाँभित्र पर्छ जसो विदेशमा हुन्छ। किनकि यहाँ त्यो हुँदैन, यहाँ चाहिँ खालि मतलब अब कन्ट्रोलिङका कुराहरू र नियमनका रेगुलेसनका कुराहरू मात्रै आउँछन्, एउटा पनि पार्ट हुन्छ। भोलि चाहिँ हाम्रो राष्ट्रले पनि अब एउटा चाहिँ वित्तीय सहयोग दिने, अनुदान दिने या WHO GMP भएका सर्टिफिकेट भएका कम्पनीहरूलाई चाहिँ तपाईँले ल यो सस्तो ब्याजमा तपाईँले बनाउनुहोस् भन्ने किसिमको सफ्ट लोन दिने होइन, तपाईँको राज्यले अलिकति विदेशमा एक्सपोर्ट गर्नलाई प्रवर्धन गरिदिने अनि नयाँ नयाँ टेक्नोलोजीहरू ल्याउनलाई विदेशी कम्पनीसँग साझेदारी गराएर टेक्नोलोजी ट्रान्सफर गरिदिने, त्यसकारण सिप र नयाँ प्रविधिको विकास हुन्छ नि त। अब यस्ता कुराहरू चाहिँ भइदियो। अनि हाम्रो खरिद ऐन अनुसार चेन्ज गरेर खरिद ऐनमा के छ तपाईँ हेर्नुहोस् न, सस्तोमा दिने भन्छ। तपाईँ विचार गर्नुहोस्, गुणस्तर र पैसा सँगै हिँड्छ? कहिले पनि हिँड्न सक्दैन। हामी नेपाली औषधिहरूले कमसेकम कोसिस त गरिरहेका छौँ नि। अब त्यसमाथि पनि तपाईँहरूले विकृति यो भयो त्यो भयो किन बढाउनु पर्यो भन्ने प्रश्न उठायो भने त्यो अलग्गै कुराहरू हो कि, किन मान्छेको सोचाइमा फरक हो कि। अब तपाईँको
यो विकृति होइन, यो स्वाभाविक प्रक्रिया हो भन्ने कुरा पनि त कन्भिन्स त गराउनु पर्यो
होइन। स्वाभाविक प्रक्रिया किनभने तपाईँले अहिले यहाँ यहीँ तपाईँको यो कपमा त देखिँदैन, तपाईँले यहाँ अहिले गिलासमा आधा गिलास पानी राख्नुभयो भने तपाईँ र मेरो भ्यू फरक हुन्छ। यो आधा खाली छ भन्छु मैले, तपाईँले यो आधा भरि छ भन्नुहुन्छ, सही कि गलत? पर्सपेक्टिभ हो नि त। त्यसकारण के हो मुख्य कुरा, यसको जड के हो त्यतातिर हामी नगइकन मैले भने नि हामीले कसो गर्दाखेरि समुदाय हेर्नुहोस्, काम गर्दाखेरि गहुँ पिन्दा घुन पिसिन्छ भने चाहिँ के के काम गर्दाखेरि के के निस्केला, त्यसै हामीले काम गर्दा के के विकृति होला, त्यो अवश्यम्भावी हो कि त्यो सँगै आउँछ के। हरेक कुरा गर्दाखेरि केही न केही चाहिँ हामीले त्यस्तो साइड इफेक्टहरू आउँछ भन्ने कुरा त यो स्थापितै कुरा हो नि होइन। त्यही भएर पनि त हामीले धार्मिक कार्यक्रम गर्दा विग्रह छुट्याउँछौँ नि त। हाम्रो छ, तपाईँले भन्नुहोस् न, छुट्याउँछ नि, तपाईँलाई याद होला नि। भने यी सब कुराहरू तपाईँ अहिले त मानिलिनु पर्यो, त्यो कति म्याग्निच्युड के हो, यो हुनु हुने कि नहुने, यो के कारणबाट भयो, त्यहाँ हाम्रो राज्यले हेर्छ।
त्यो म्याग्निच्युड बढिरहेको हो अहिले विकृतिको, त्यो तपाईँले भनेको तथाकथित सोकल्ड विकृतिको अहिले त्यो म्याग्निच्युड चाहिँ
मैले यसलाई तपाईँले भने यो विकृति भन्ने शब्द भन्दा पनि मैले अघि नै भने यो विकृति होइन कि यो तपाईँको प्रमोसनल
होइन, मैले त्यसै भएर त्यसलाई तथाकथित भन्ने वर्ड
यो एउटा चाहिँ त्यो हो। अब यो बढेको होइन, यहाँ के भयो भने तपाईँको हामीले चाहिँ अब आवश्यकताभन्दा बढी उद्योग स्थापना भयो होइन, आवश्यकताभन्दा सप्लाई बढी भयो होइन। अब सबैलाई त बिरामी बन्नुहुन्छ, तपाईँ बिरामी हुन्छ औषधि खानुहोस् भन्ने कुरा होइन, त्यो बिरामी भएपछि खाने हो नि त। अनि बिरामी नहुँदासम्म भएको त्यो औषधि त बिक्छ भनेर बनाएको हुन्छ, त्यो नबिक्दाखेरि त्यसको सेल्फ लाइफ घट्छ, त्यसपछि हामीले एक्सपायर हुन्छ भने यो बिचको पिरियडमा चाहिँ अलिकति गएन भने तपाईँको चलेको छ भने मेरो अलिकति चलाइदिनुहोस् भन्ने कुरामा त्यो अलिकति तपाईँको रिक्वेस्टको आधारमा र आफ्नो उसको जानु त्यही क्वालिटीका कुराहरूको काम गर्ने प्रक्रियामा गरिने कुराहरूलाई तपाईँहरूले विकृतिको रूपमा लिने। यो चाहिँ एउटा प्रमोसनल एङ्गलको उसमा होइन, बिक्री प्रवर्धन गर्नको लागि गरिने चिजहरूमा एउटा। अब यसलाई तपाईँले विकृति भन्नुहुन्छ या चाहिँ तपाईँले चाहिँ यो होइन यो गर्नुपर्ने यो तपाईँको व्यापार व्यवसाय या कुनै के अरे बिक्री प्रवर्धन बिक्रीलाई प्रवर्धन गर्न मिल्ने चिजहरू भन्नुहुन्छ, भन्न थाहा छैन। मैले त विदेशमा पनि देखिरहेको छु, सिधै 50% डिस्काउन्ट तपाईँ फलाना पौषधीमा जानुहोस् भनेर पेपरमा आइरहेको हुन्छ, टिभीमा सबै प्रडक्टको एडहरू आइरहेको हुन्छ होइन, उहाँहरूको आफ्नै तरिका होला। अनि त्यहाँ चाहिँ औषधिमा त्यत्रो ठुलो राज्य मतलब भनौँ न संयुक्त राज्य अमेरिका जस्तो या इङ्ल्यान्ड जस्तो ठाउँमा पनि त त्यसै किसिमको एड आउन सक्छ भने होइन, हुन्छ उहाँले डक्टरको सल्लाह लिनु पर्ला, यो यो लेखेको हुन्छ, तर एडै आउँछ, सबै कुराहरू आउँछ, सबै कुरा गर्न सकिन्छ भने अनि के त्यो विकृति हो त 50% छुटमा दिन्छु भन्नलाई? अनि विदेशमा चाहिँ विकृति नहुने, हाम्रो देशमा त्यो विकृति हुने त्यो। किनभने यो मैले भन्नुपर्छ तपाईँलाई भोलि आजभोलि त सजिलो छ होइन, विदेशको सबै कुरा पाउनुहुन्छ, तपाईँ कुनै पनि खोलेर हेर्नुहोस्, कुनै पनि एउटाको हरेक न्युज च्यानलमा आउँछ प्रायः यो।
अरूमा आउँदैन।
तर हाम्रोमा त औषधि व्यवस्था विभागले बिक्री प्रवर्धन संहिता भनेर एउटा संहिता जारी गर्न खोजेको थियो क्या हो कि भयो कि भएन?
अनि त्यो चाहिँ हामीहरूको 57 बैठकमा पुग्यो। त्यसपछि हाम्रा केही साथीभाइहरूले, उद्योगी साथीभाइहरू भन्दा नि अरू साथीभाइहरूले अलिकति डाक्टर अलिकति विमति, अब म कसैको नाम लिउँ, अब उहाँ त्यो पनि हुनसक्छ, अब औषधिको पनि हुनसक्छ, अरू पनि हुनसक्छ होइन, त्यसमा आउनुपर्ने थियो। त्यसमा अलिकति भयो भने त्यसलाई हाल लागू भएको छैन जस्तो लाग्छ मलाई, बिचमा म थिइनँ, नत्र हामी
जस्तो डाक्टरहरूलाई तपाईँहरूले उनीहरूको एकाडेमिक इन्हान्समेन्टका निम्ति, ताकि त्यो भोलि त्यो औषधिको भनौँ न बिरामीले नै फाइदा लिने कुरा हो त्यो, उनीहरूको एकाडेमिक इन्हान्समेन्टका निम्ति, कन्टिन्युअस मेडिकल एजुकेसनका निम्ति वा अरू चिजका निम्ति तपाईँहरूले जुन गर्नुहुन्छ त्यो लगानी त स्वाभाविक लगानी भन्नुहुन्छ होइन तपाईँहरू? अनि त्यो लगानीलाई भनौँ न पब्लिक गर्नका निम्ति पनि तपाईँहरूलाई समस्या छैन होला नि, कि के हो?
होइन, यो लगानी
हामीले यो डाक्टरलाई हेर्नेलाई
तपाईँले यो पब्लिक गर्नलाई समस्या हामीले कहाँबाट हुन्छ र? हामीहरूको राजस्व अर्थ मन्त्रालयले त्यो सबै लिएर जानुहुन्छ नि, कहाँ छोड्नुहुन्छ र? त्यहाँ त हाम्रो गएको छ त, कहाँ हामीले त अब सबै अडिटेड जस्तो हामीले अब प्राइभेट लिमिटेड कम्पनीले जस्तो अरू जस्तो पब्लिक लिमिटेड जस्तो अडिटेड उ निकाल्न पर्दैन। यो त सबै ओपन सेक्रेट हो नि त। यो ओपन सेक्रेट छ, यसमा त कुनै उ नै छैन। त्यसमा हामीले ट्याक्स तिर्नुपर्छ। अब खालि के दियो भने तपाईँको प्राइभेसी मेन्टेन गरिदिने कि नगरिदिने भन्ने कुरा हो। तपाईँको प्राइभेसीको मेन्टेन गर्ने यो जसरी चाहिँ अब सूचनाको हक छ, त्यसै तपाईँको गोपनीयताको पनि त होला नि त।
गोपनीयता
अनि त्यो आधारमा त हामीले सबै कुरा ल यो त सबै सरकारसँग छ त, हाम्रो राज्यसँग सबै कुरा एभाइलेबल छ, त्यस्तो केही पनि त्यस्तो ऊ छैन। त्यहाँदेखि यो नसोच्नुहोस् कि यो यता होला त्यसो होला भनेर। जुन कुराहरू गरिरहेछौँ हामीले हामीहरूको दायराभित्रै बसेर गरिरहेछौँ। हामीले नचाहिने कुरा गर्नै सक्दैनौँ, किनभने हामीसँग त्यो कमाइ नै छैन के।
किनभने त्यो वेबसाइटमै राख्न पर्ने जस्ता संहितामा।
होइन, हजुर, वेबसाइटमा राख्नुपर्ने संहितामा हेर्नु, यहाँ त हामीहरूकोमा कामभन्दा पनि कानुन धेरै बन्छ, त्यसका धारा उपधारा बढी बन्छन्, त्यसपछि त्यसका के अरे कार्यविधि बन्छ, निर्देशिका बन्छ, यहाँ केही पनि हुँदैन। नत्र हाम्रो मूल्य आज 2075 माघ 2 गते भइसकेको, त्यत्रो ठुलो फेरि किन गर्नु पर्यो होइन भन्नुहोस् त? अहिले किन त्यसलाई यो झमेलै हुँदैन थियो नि। त्यही इच्छा शक्ति र सही टाइममा डिसिजन मैले कुरा गरेँ नि, सायद यहाँ मात्रै होइन सबै सेक्टरमा हुन सक्ला। मैले हेर्दा या हामीले यहाँबाट देख्दाखेरि चाहिँ त्यो हो कि, र त्यो किन हो भन्दाखेरि पनि हामीले पनि अब उहाँ कसैलाई दोष त दिनु, त्यो सायद चाहिँ सुरक्षा हो कि कार्टेलिङ गर्ला भन्ने हो कि या के भन्ने, हामी बढी चाहिँ सुरक्षाको प्रत्याभूति खोज्दा खोज्दै हामी चाहिँ कतातिर।
मूल्यमा हामीले डिस्कसन गऱ्यौँ। अब अलिकति औषधि ऐनका बारेमा कुरा गरौँ। हामी औषधि ऐन 2035लाई प्रतिस्थापन गरेर नयाँ ढङ्गले जाने भनिरहेका छौँ। यसमा मैले सरबाट अपेक्षा गरेको कुरा चाहिँ के हो भने तपाईँको औषधि ऐन र तपाईँहरूको औषधि क्षेत्रको क्रियाशीलता लगभग लगभग बराबरै होइन, जति औषधि ऐन आएको भयो तपाईँहरू पनि औषधिमा आएको लगभग उति नै समय भयो। आजको दिनमा हामीले औषधि ऐनलाई प्रतिस्थापन गर्ने हो भने सैद्धान्तिक कुराहरू पनि गरौँ, व्यवहारिक कुराहरू पनि गरौँ। औषधि ऐनलाई प्रतिस्थापन गर्दै गर्दा हामीले के के कुराहरूलाई ध्यान दिनु पर्यो, के के कुरा थप्नु पर्यो, के के कुरा घटाउनु पर्यो, यसमा सरको इन्साइट के छ यसमा?
अब यसमा हामीहरूका यो औषधिको मस्यौदा आएको थियो, हामीले त्यसमा हामीहरूको आफ्नो टिम बनाएर उहाँहरूलाई चाहिँ हामीले चाहिँ त्यो जिम्मा दिएर त्यो गर्न ल्याएको थिएँ। अब सरस्वती मैले डिटेल्समा सबै पूर्ण पाठहरू त्यहाँ मस्यौदामा भएका एउटा एउटा धारा उपधारा ग ख ङ यसरी हेरेर गर्ने, तर बिचमा हामीले हेर्दाखेरि सरर 2035 भनेको त्यो बेलामा धेरै उद्योग थिएन, त्यही हिसाबले त्यो ऐन आयो, त्यसलाई प्रतिस्थापन गर्न जरुरी थियो।
सैद्धान्तिक
अहिले धेरै उद्योगहरू भए होइन, धेरै उद्योगहरू भइसकेपछि त्यो अनुसारले गर्न पर्यो र त्यो अनुसारले अब विदेशी कम्पनीहरूलाई या अरूहरूलाई कसरी के गर्नुपर्छ भन्ने कुराहरू या हाम्रो देशको बडालाई गर्नुपर्छ भने त्यो एउटा राम्रै बनाएको छ, त्यस्तो नराम्रो बनेको चाहिँ देखिँदैन। तर कति कति कुराहरूमा त्यहाँ के छ भने अब हामीहरूको सहभागिता हुनुपर्ने ठाउँमा अब जहिले पहिला दुईवटा छ, औषधि परामर्श समिति र औषधि सल्लाहकार समिति थियो, अहिले औषधि मूल्य निर्धारण समिति पनि राखेका छन्। अब त्यो मूल्य निर्धारणमा हाम्रो एपोनको साथीहरूलाई या एपोनलाई एउटा सदस्य राख्नुभए या चाहिँ परामर्शमा राख्न मिल्ने नमिल्ने पहिला पनि थिएन, या कहाँ राख्न मिल्छ, ताकि हामीहरूको भोइस पुग्ने सुन्यो भने सही गलत त खुट्याउने उहाँहरूले भए तापनि एउटा भोइस त पुग्छ नि। आवाजै भोइसै रेज भएन, आवाजै पुगेन भने त मान्छेले कसरी थाहा पाउने यो चिज छ है भनेर, त्यो एउटा हुने थियो। अनि त्यसपछि दण्ड जरिवानाको छ, त्यो चाहिँ अब एकैचोटि जन्मकैद जस्ता कुराहरू राख्ने, यस्ता कुराहरू जुन चाहिँ तपाईँको भनौँ न अर्कै किसिमको एउटा अपराधको श्रेणीमा पर्छ नि त।
त्यस्ता कुराहरू हुनु नहुने थियो कि त्यस्ता त्यस्ता कुराहरू छन् भने सरसर्ती हेर्दाखेरि अदरवाइज त्यसमा सौन्दर्य सामग्रीका कुराहरू राखेका छन्, तर त्यसमा सौन्दर्य सामग्री राख्दा राख्दै खाद्य पूरकका कुराहरू आए कि आएन, अनि स्वास्थ्य उपकरण सेवा सम्बन्धी कुराहरू आए कि आएनन्। किन आजभोलि तपाईँले औषधि त कस्तो छ भने औषधि त ड्राइभर जस्तो के, एक्सिडेन्ट भयो भने दोष कसले पाउने?
ड्राइभरले।
होइन, अब त्यो तपाईँको दिने मान्छेले गलत तरिकाले दिएको हो कि होइन, तपाईँको अब इन्जेक्सनहरू त औषधि ट्याब्लेट नहोला, इन्जेक्सनको कुराहरू भयो, त्यसै भरि अरू कुराहरू छ नि, उपकरणका कुराहरू भयो, त्यसको खरानी कसैले कुट्याउँदैन हेर्दै हेर। त्यो खराब तपाईँको डायग्नोसिस, तपाईँको किटहरूले राम्रो कम्पनीको किट नआएर तपाईँलाई चाहिँ प्रेसरै नभएको मान्छेले या तपाईँको भनौँ न सुगरै नभएको मान्छेले सुगर दिएर, सुगर देखाएर तपाईँ सुगरको औषधि डाक्टर साहबले लेख्नु त एउटा इक्जाम्पल दिएँ मैले, त्यसको कसले लिने त? त्यसको जिम्मेवारी
त्यहाँ दोष त भरे डाक्टर र औषधिले लिन पर्छ।
डाक्टरले पनि भन्यो भने औषधि नै आउँछन्। डाक्टर साहबले त रिपोर्टको आधारमा दिएको हो, तपाईँले डायबिटिज देखायो भने तपाईँलाई डायबिटिजको औषधि दिनु पऱ्यो। डाक्टरहरूले त आफ्नो स्वविवेकले र आफ्नो त्यो अहिले जुन भएका चाहिँ तपाईँको यो बायोकेमिकल प्यारामिटरहरूले छ नि, बायोलोजिकल प्यारामिटरहरूले त्यसले उ गर्ने हो नि त, त्यो हिसाबले चाहिँ उहाँले गर्नुहुन्छ। अनि भनेपछि त सधैँ यही पर्छ कि हामीहरू जहाँ पनि दोष थाप्ने काम हो, हामी दोष थाप्न तयार छौँ, त्यसमा हामी उ भनेको होइन, किन हामीले गरिरहेछौँ। तर हामीले के का लागि गरिरहेछौँ, कसो गर्नुपर्छ र कहाँ जाँदाखेरि हाम्रो बाटो निर्दिष्ट हुन्छ भन्ने कुरा अरू साथीहरू र राज्यले पनि र राज्यका सम्बन्धित निकायहरूले पनि त्यही हिसाबले अभिव्यक्त लिएर खालि नियमन मात्रै होइन, नियन्त्रण पनि होइन, एउटा अलिकति केही कहीँ प्रवर्धन गर्न सकिन्छ कि होइन। जस्तो हाम्रै नेपाली कति ठाउँमा चाहिँ हाम्रो यो बिमाका कुराहरू भए, अनि यो विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ खरिदका कुराहरू भए, त्यहाँ पनि त हामीले गर्न सकिन्छ नि। सरकारले त बनाइदिएको छ, 15% को एउटा त लागू गरिदिनु भएको छ, नगरिदिनु भएको त्यो अति नै राम्रो कुराहरू हो, तर त्यसलाई साँच्चै नै त्यसलाई पालना गरिदिनु पऱ्यो नि। नत्र तपाईँलाई मैले भन्छु, तपाईँले यो औषधि उद्योग यत्रो कुराहरू भयो होला होइन, तर तपाईँले कुनै पनि बिग हाउस, कुनै पनि बिग हाउसले औषधि क्षेत्रमा लगानी गरेको देख्नु भएको छ? बरु हस्पिटलमा गरेको छ। तपाईँले यो बारेमा कहिले अध्ययन गर्न किन गरेन भनेर सोध्नु भएको छ?
यसमा कमाउन सजिलो छैन,
रिस्क धेरै छ, कमाउन छैन भने यस्तो हामी संवेदन ठाउँमा हामीले यसरी गरेकोमा हामीलाई त वाइ दिनुपर्ने होइन र?
रिटर्न अफ
झन् उल्टा तपाईँले त विकृति फैलाइस्, तिमीहरूले त नराम्रो काम गरिस्, तपाईँले सबै तपाईँ विचार गर्नु, एकचोटि राम्रो साँच्चै सोचेर हेर्नुहोस् त।
होइन, यो गालीको त कस्तो भने गालीको विष त जुनसुकै सेक्टरले खाइरहन पर्छ,
तर यो बढी भयो नि त, यो अलिक बढी भयो नि त। हामीले वास्तवमा हामीले अपराध के गरेका छौँ? यो राज्यमा हामीले उद्योग स्थापना गरेको अपराध हो त होइन? प्रश्न त त्यो हो नि।
तपाईँले सुरुमै भन्नुभएको थियो कि यो हामी इन्डस्ट्री बेस भन्दा पनि ट्रेड बेस इकोनोमीमा हामी गयौँ भन्ने कुरा। यो कुराहरू तपाईँहरूले चाहिँ यहाँका गभर्मेन्ट एजेन्सीहरूसँग कुरा गर्दा, पोलिटिकल लिडरसिपहरूसँग कुरा गर्दा भन्नुहुन्न?
होइन, यो भनिन्छ तर एउटा यो त 2035 को अहिले त्यो ऐन अहिले प्रतिस्थापन गर्न आएको कारणै त्यही पनि त हुन्थ्यो होला होइन।
नभन्नु
त्यसमा त उहाँले गरिराख्नुहुन्छ, तर हामीहरूको प्रोसेस लङ भयो के। जसो अब अदालतमा एउटा भनिन्छ नि, ढिलो न्याय दिनु भनेको न्याय नदिनु सरह जस्तो भनेको चाहिँ यहाँ ढिलो निर्णय हुँदाखेरिका यो सबैका साइड इफेक्टहरू हुन् के। अब यो ढिलो निर्णय हुने बित्तिकैमा धेरै चिज भइसकेको छ नि त। अब जस्तो हामीले अब तपाईँले भन्नुभयो भने अब हामी चाहिँ डेभलपिङ कन्ट्रीमा गइसकेपछि हामी ट्रिप्स सम्झौता अनुसार त हामी कति कुराहरू त हामी स्वास्थ्य क्षेत्रमा सबभन्दा बढी असर पर्छ, अलिअलि गार्मेन्टमा पर्ला, अरू त राम्रै हुन्छ होइन, पर्यटन क्षेत्र राम्रो हुन्छ, हाम्रो देशको ब्रान्डिङ बढ्छ बाहिर, हामी माथि गयौँ भन्ला। भोलि अरू जुन छन् नयाँ आउने भ्याक्सिनहरू र अहिले पुराना जुन गाभी मार्फत आउने भ्याक्सिनहरूमा जुन त्यसमा हाम्रो जुन प्रशस्त मन्नकै खर्च लाग्छ, त्यो खर्चको पनि त राज्यले जोहो गर्नु पऱ्यो नि त। त्यो उहाँहरूले सबै गरिराख्नु नै भएको होला। अब हामीले औषधि उद्योग लिने उपायहरू हामी बङ्गलादेश मोडल भन्छौँ, हामी चाहिँ इन्डियाको तरिका भन्छौँ, हामी किन अरूसँग कम्पेयर गर्ने त? उहाँहरूको हेरेर आफ्नो एउटा बनाइदिए हुँदैन? तर हामी आफ्नो बनाउन खोज्दाखेरि तपाईँले अघि भने जस्तै यहाँ सबै सस्तो छ भनेर यतातिर भन्नुहुन्छ, अनि तपाईँ चाहिँ रुल नियम चाहिँ विदेशी जस्तो लागू गर्न खोज्नुहुन्छ, यो यो चाहियो, यो यो चाहियो भनेर, अनि पैसा स्वदेशीको हिसाबमा दिन खोज्नुहुन्छ भने मिल्छ त? त्यो पनि त एउटा प्रश्न होइन र? तपाईँले समयको माग अनुसार र हाम्रो देशको अवस्था अनुसारको पनि त गर्नु पऱ्यो नि त। अनि हामीले हो गर्नुपर्छ, यो त स्वास्थ्यको कुरा हो, कहाँ यसमा खेलवाड गर्ने भनेर ठुल्ठुलो गफ गरेर हुन्छ र? होइन, भोलि यस्तै रहिरहने मूल्यमा नहुने हो भने भोलि त के थाहा, I'm sorry to say होइन, कि भोलि पर्सि औषधि खाएर मान्छे बिरामी पर्ने हो कि होइन?
गम्भीर प्रश्न उठाउनुभयो तपाईँ। प्रश्न भन्ने कि उत्तर भन्ने कि चिन्ता भन्ने?
होइन, हो त। हामी कहिले कहिले सोध्छौँ कि हामी यति एउटा लेभल पुगेपछि कि त we have to shut down, होइन? सटडाउन सबभन्दा सजिलो, सबैसँग जग्गा प्रशस्त छ, जग्गा बढ्ने होइन, त्यो जग्गा बेचेर सबैले आफ्नो आफ्नो कलोनी बनाउला, यो गर्ला। तर त्यहाँ आश्रित भएका हरेक एउटा इन्डस्ट्रीले कमसेकम 200-300 जना परिवार त छ नि, त्यहाँ कहाँ जाने त? के गर्ने त उहाँहरूले? अनि त्यो भएका दक्ष सिप शिल्प विकासहरू जुन बाहिर नगएर है देशमा गरौँ भनेर यो दक्ष अदक्ष त एउटै भयो, दक्षहरू उहाँहरूलाई के गर्ने त? उहाँहरूलाई कसरी सम्बोधन गर्ने त? हामीले केही हदसम्म सम्बोधन त गरेका छौँ नि। यसको लागि त राज्यको पनि त दायित्व हो नि। हामीले विदेशी कम्पनी मार्फत कुरा गरौँ, जस्तै UNDP भयो, तपाईँको अब यो जाइका भयो, तपाईँको PTB भयो जस्ताहरूसँग सहकार्य गरेर जुन हाम्रो एपोनबाट अलिअलि भइरहेछ गरेर अलिअलि नयाँ कसरी चाहिँ यो नयाँ चाहिँ यो औषधिका बारेमा के भइरहेछ, नयाँ चिजहरू के भइरहेछ, उहाँहरूलाई ट्रेनिङहरू दिउँ, कार्यशालाहरू बनाऊँ, सिप विकासमा चाहिँ अलिकति अगाडि लैजाउँ भन्ने कुराहरू त उहाँहरूले पनि गरिदिनु पर्ने नि। हामी त एकल प्रयासमा गइरहेछौँ, उहाँहरूको इन्डिपेन्डेन्ट प्रयासमा भइरहेछौँ। यतातिर नगइकन हामी कसरी अगाडि बढ्छौँ त? हामी बढ्न सक्दैनौँ नि। अनि यो कुराहरूलाई पनि ध्यानमा लिनु पर्यो। मैले भनेको यी कुराहरू नभइकन हामीले गर्न सक्दैनौँ। अब ट्रिप्सको सम्झौता अनुसार 2033 सम्म त पाइरहेछ बङ्गलादेशले प्याटेन्टेड ड्रगहरू, होइन? अब हामी यहाँ भोलि मूल्य घटाउने भनिरहेको छ, भोलि प्याटेन्टेड ड्रगका त मूल्य त जथाभावी छ, अहिले पनि छ। हामीले त त्यसलाई केही पनि गर्न सक्दैनौँ। हामीले 50मा दिने औषधि उहाँहरूको 90 छ, उहाँहरू इनोभेटर उहाँले पाउनुहुन्छ, तर इनोभेटर भयो उहाँले पाउनु चाहिँ ठिकै छ, तर हामीले पनि त बाजी त केही पाउनु पऱ्यो नि त, ताकि हामी पनि त त्यहाँसम्म पुग्नलाई केही प्रयास गर्नुपर्ने होइन। यहाँ त मानसिकतै फरक छ, उहाँहरूले गर्नुहुन्न, यो यस्तै हो भनेर कार्टलिङ गर्ने, यो सेफ्टी सेक्युरिटी यस्ता कुराहरू लिएर तमाल जुन जसका तपाईँको के अरे अथोरिटी छ त्यहाँ तपाईँहरूले निर्णय लिइदिनु भएन भने राम्रो हुँदैन। होइन, निर्णय धेरै लिएछ, नभएको भए आज यतिका धेरै कम्पनी कसरी हुन्थ्यो र? 133 वटा जस्तो छ भन्छ, 76 वटा हामीसँगै अहिले आबद्ध छन्, कतिवटा बनि नै राखेको छ अझै पनि। भने नभएको होइन, उहाँहरूले गरेरै भएको हो यो। तर यो गरिसकेपछि होइन, धेरै लालाबाला भएपछि त्यो अनुसारको पनि त गर्नु पर्छ नि त सबै, होइन? एउटा
अन्तिममा हामी जस्तो अन्तिम अन्तिममा पनि छौँ। मैले अब तपाईँ अलिकति नीतिगत प्रश्नमा मैले तपाईँलाई किन जोड दिएको भने तपाईँ अब एपोनको महासचिव पनि हुनुभयो र धेरै लामो समयदेखि यसको मल्टिपल सेक्टरलाई, डाइनामिक्सलाई तपाईँले बुझिरहनु भएको छ। तपाईँले जुन एउटा एलडिसीबाट ग्रेजुएट हुने कुरा पनि गर्नुभयो, यो प्रश्न मैले सबैलाई सोधिरहेको छु कि किन मैले सोधिरहेको छु भन्नु भन्दाखेरिमा त्यसपछि what next त नेपालले गर्ने के हो त? जस्तो पेटेन्ट त हामीले चाहिँ के हो भने आज बनाउन पाइरहेका छौँ, जुन हाम्रो चाहिँ भनौँ न एउटा लेस डेभलपमेन्ट कन्ट्रीका रूपमा भने भोलि त्यो हामीले नपाउने अवस्थामा हाम्रो त्यसको हाम्रो फोरकास्ट गरौँ न एक एउटा कस्तो हुन्छ?
होइन, अब सबै साथीहरूले पनि तपाईँलाई बताइसक्नुभयो होला, भएकै कुराहरू हुन्। हामीहरूको चाहिँ कन्सर्न भनेको चाहिँ सबै राज्यकै सबैकै कन्सर्न हुने हो। अब हामी डेभलप कन्ट्रीमा जानुपर्ने थियो, हामीहरू गए, त्यो राम्रै कुराहरू हो, त्यसमा कुनै पनि कुराहरू थिएन। तर त्यो गरिसकेपछि त्यसपछिका हुने साइड इफेक्टको तयारी छ कि छैन, होइन? त्यो अवसर छ भने होइन, अब तयारी हामीले यसमा म विज्ञ भइनँ, मैले सरसर्ती औषधि सम्बन्धी दुई चारवटा कुराहरू गर्दा पहिला पनि भइसकेको छ, होइन?
चुनौती के तयारी गर्नु पर्छ?
जस्तो एउटा अब सबैभन्दा पहिला त हामीले चाहिँ त्यो हुँदाखेरिको जुन एउटा त्यो WTO र यो ट्रिप्समा गइसकेपछि यो इन्टेलेक्चुअल प्रपर्टी राइटको कुराहरू होइन मा गइसकेपछि हामीलाई चाहिँ के के त्यो भित्र त्यो हुँदासम्मको फेसिलिटी पाउन सक्छौँ भनेर, जसरी अब हामीले 2033 सम्म प्याटेन्ट राइटहरूको पाउन सक्छौँ, 2033 को 35 सम्म पाउन सक्छौँ कि हामीसँग त्यति एउटा पिरियड छ नि त, एउटा पिरियडभित्र। अनि त्यो पिरियडभित्र हामीले हाम्रो यहाँको औषधि उत्पादनलाई के गर्नु पर्यो त? हामीहरूका अहिले पनि सबै कुरा बाहिरबाट आउँछ नि त, कमसेकम API बनाउनलाई के गर्न सकिन्छ, त्यसपछि यहाँ हाम्रो क्षेत्रको सबैभन्दा ठुलो औषधिको के अरे औषधिको निर्माण गरेर बाहिर पठाउन सक्ने त्यस्तो हब बनाउन सक्ने प्लानिङहरू, होइन? त्यो गरिसकेपछि अनि बल्ल हामी काउन्टर गर्न सक्छौँ नि त। भोलि त्यो प्याटेन्टेडलाई जेनेरिकमा ल्याउने या ती कम्पनीहरूलाई यहाँ ल्याउन सक्ने, होइन? कसरी त्यो गर्न सक्ने कुराहरू, यी कुराहरूले अगाडि लियो भने हामीले लिन सक्छौँ। अब यो भ्याक्सिन स्याक्सिन यता कुरा त राज्यले चाहिँ अब मार पर्ने कुराहरू उहाँहरूले आफूले हेर्नु भएको होला, पुरानोलाई त हेर्नुहुन्छ, नयाँ आउनेलाई के गर्नुहुन्छ? भोलि अनफर्चुनेटली होइन नआओस् तर आइदियो कोभिड, आयो भने त्यसलाई वहन गर्न सकिन्छ कि सकिँदैन त?
कि नयाँ नयाँ आउटब्रेकहरू आउँछ नि त,
अहिले त हामीले त हार्डली 20-30% दिएर या कति ठाउँमा हामी डोनेसनकै रूपमा पनि आउँछन् यी भ्याक्सिनहरू, न हामी प्रड्युस गर्न सक्छौँ न हाम्रो अहिले क्षमता छ, होइन? R&D त भर्खर भर्खर एउटा दुईवटा कम्पनीबाट सुरु भइरहेछ, हामी त F&Dमै छौँ अहिलेसम्म पनि। भने यो कुराहरूलाई ध्यानमा राखेर औषधिको सेल, किन स्वास्थ्य सबैभन्दा संवेदनशील पनि हो, जटिल पनि हो क्या, अनि त्यो भएर योमा पक्कै पनि रामजीले हेरिराखेकै होला। तर मेन कुरा चाहिँ भनेको हामीले त्यहाँ दिँदाखेरि, सम्झौता गर्दाखेरि या सम्झौता हामीले कति म्याग्निच्युडसम्म हामीले फ्लेक्सिबिलिटी लिन सक्ने, त्यो म्याक्सिमम लिनु पर्यो र त्यो म्याक्सिमम लिएर चुप लाएर बस्नु भएन। त्यो पिरियडमा हामीले अघि मैले तिन चारवटा कुराहरू भनेँ नि, हैन, यो नियमन प्रणालीको सुदृढीकरण भनेँ, हैन, तपाईँका आयातका कुराहरू भनेँ, इन्सेन्टिभ दिने, WHJP भएका कम्पनीहरूलाई अलिकति केही सहुलियत दिने, हैन, बाहिरबाट विदेशी कम्पनीहरूलाई ल्याएर चाहिँ तपाईँको टेक्नोलोजी ट्रान्सफरका कुराहरू, हैन, जस्तो यहाँभन्दा अगाडि पनि कुराहरू भइरहेको थियो नि, यी कुराहरू नगर्ने सिप कसरी आउँछ, विकास हुन्छ र यो कुरा गरेर यहीँ गर्न सक्नु पर्यो नि। हामी ल्यान्डलक भयौँ भन्दैमा केही पनि गर्न नसक्ने त होइन नि, हामीले धेरै कुरा गर्न सक्छौँ नि त, हैन। त्यो त सोच हाम्रै त्यही हिसाबले भयो, त्यो हिसाबले हामी जानु पर्ला जस्तो लाग्छ, हैन।
एपोनको अब फेरि नयाँ नेतृत्वको अहिले अभ्यास भइरहेछ र मलाई लाग्छ यो हामीले कार्यक्रम हाम्रो रिलिज हुँदासम्म नयाँ नेतृत्व आइसकेको हुन्छ एपोनमा, औषधि उत्पादक सङ्घमा। औषधि उत्पादक सङ्घको तपाईँले यो कार्यकाल महासचिव बनेर काम गर्दै गर्दाखेरिमा के के काम गर्न सकियो, कति उपलब्धि हासिल भयो होला, के के कुरा बाँकी छ, भोलि अर्को नेतृत्वले गर्न पर्ला, के छ?
अब यसो छ उद्धवजी, अब हाम्रो कार्यको मूल्याङ्कन त हामी आफैले गर्न मिलेन, हैन। अब हामीले चाहिँ सबभन्दा बढी चाहिँ कसरी हाम्रो साथीभाइहरूको आवाज, हैन, मैले अघि नै भनेँ कमन मिनिमम कुरालाई लिएर जाने भन्ने कुराहरूमा हामीहरूको जे भने पनि सबै जाने औषधि व्यवस्था विभाग हो। हामी त्यही मार्फत, त्यसपछि स्वास्थ्य मन्त्रालय मार्फत र आवश्यक परेको खण्डमा वाणिज्य मन्त्रालयमा जस्तो भारतसँग चाहिँ कुरा हुँदाखेरि हाम्रो औषधिमा के के उहाँहरूको ब्यारियर छ, हामीले के के गर्नु पर्यो भन्ने कुराहरू गर्ने, अनि त्यसपछि कहिलेकाहीँ अर्थ मन्त्रालय जाने, यी कुराहरू सबै गरिएका छन्। हामीले गर्दै पनि रहन्छौँ। कति कुराहरू उहाँसँग पहिला त यी कुराहरू राम्रोसित हामी पुर्याउनै सक्दैनथ्यौँ, अहिले राम्रोसित पुर्याइरहेछौँ। उहाँहरूले पनि बुझ्नुहुन्छ, हेर्नुहुन्छ। हामीले भन्दैमा उहाँहरूले पनि डिसिजन तुरुन्त लिन सक्नुहुन्न, उहाँहरूलाई पनि केही कुराहरू होला। त्यसपछि डेफिनेटली आउँदो दिनहरूमा अब चाहिँ सायद साँच्चै नै औषधि कम्पनीहरूले चाहिँ राम्रो गरिरहेछ र औषधि हाम्रो नेपाली औषधि राम्रो छ, गुणस्तरीय मात्रै होइन असरदार पनि छ र त्यो औषधिहरू चाहिँ लाई यहाँ मात्रै होइन कि विदेशमा पनि लगेर हामीले केही विदेशी धन आर्जन गर्न सक्छौँ भन्ने त्यस्ता किसिमका कुराहरूलाई हामीले अगाडि बढाउन सक्यौँ भने त्यो बेटर हुन्छ। किन हामीले एक्सपोर्टमै हामीले बढी ध्यान दिन सक्नुपर्ने र त्यसका लागि यहाँ पूर्वाधारहरू तयार गरिदिने, सिपका विकासहरू गरिदिने, यी सबै कुराहरू चाहिँ अलिकता हाम्रो अब अघि मैले जुन त्यो हाम्रो के प्रणालीको, नियमन प्रणालीको सुदृढीकरणको कुरा यो भित्र नै आउँछ कि।
अलिकति मैले थोरै रोचिहालेँ। तपाईँले नेपाल इन्डिया बाइलेटरल तपाईँले चाहिँ वाणिज्यमा अब अलि सचिव स्तरीय बैठक अलि पहिला पनि भएको थियो जस्तो लाग्छ मलाई। यो ब्यारियर्सहरू के रहेछ हाम्रो बाइलेटरल?
अब यसो छ, हामीहरूको चाहिँ सबैभन्दा ठुलो ब्यारियर त के भयो भने हामी उता जानै सक्दैनौँ। किनभने उहाँहरूले जुन टेस्टिङका प्रक्रियाहरू, हामी हरेक ब्याच यहाँ टेस्ट गर्दैनौँ इन्डियन प्रोडक्टको, उहाँहरूको हरेक ब्याच टेस्ट गरेर उहाँहरूको सर्टेन स्थापित मान्यता दिएको उसबाट ल्याबोरेटरी गराउँदा 8-9 महिना, 7-8 महिना लाग्छ त्यो प्रोसेसमै। अर्को कुरा, हामीहरू यहाँ जम्मा 2 लाख रुपियाँमा दर्ता गर्छौँ र प्रति प्रोडक्ट 5000 लिन्छौँ भने उहाँहरू कम्पनी दर्ता गर्ने $1500, प्रति प्रोडक्ट $1000 लिनुपर्छ, हैन। थुप्रै छन् यस्ता कुराहरू, तर टेक्निकली गर्न सकिन्छ, नगर्न नसकिने होइन। र अर्को कुराहरू भनेको अब हाम्रो यो
बीचमा त एनपिएलले इन्डिया के अरे एक्सपोर्ट गरेर नसकेर थाक्या।
यहाँका सबै कम्पनीले सबैले प्रयास गरेका छन्, नगरेको केही पनि होइन। तर हामी उद्योगीहरूले गरेर हुन्न के, यो चाहिँ तपाईँको गभर्मेन्ट टु गभर्मेन्ट हुनुपर्ने हो, गभर्मेन्टको इच्छा हुनुपर्यो। हामी पनि साँच्चै नै छौँ है, हामी पनि एउटा देश हो, मजबुत राष्ट्र हो, हामी पनि केही गर्न सक्छौँ है भनेर त्यो अनुसारको विश्वास, हैन, त्यो अठोट, त्यो सङ्कल्प, त्यो उता देखाउनु पर्यो नि त।
किनभने इन्डियाको चाहिँ कतिपय अवस्थामा तपाईँको राजदूतावासबाटै चाहिँ औषधि व्यवस्था विभागलाई फोन गरेर औषधि दर्ता गर्नलाई चाहिँ प्रेसर आउँछ।
हामीले देखाएर हुँदैन कि। यो कुरा
होइन, तपाईँले यसो उत्तर नदिन पनि सक्नुहुन्छ।
होइन, यो सुनिने कुराहरू हेर्नु, सुनिने कुरामा विश्वास नगरौँ। तपाईँ हामी सबै बुद्धि विवेक भएका मान्छेहरू हौँ।
भनेको हामीले चाहिँ त्यो सामर्थ्य राख्छौँ कि राख्दैनौँ भन्ने प्रश्न हो कि मेरो।
अब सामर्थ्य त हामी किन नराख्ने र? त्यो भएको सामर्थ्यलाई चाहिँ उपयोग गर्ने कि नगर्ने मात्रै हो नि। यहाँ कस्तो कस्तो मान्छेहरू छन्, होइन, हाम्रो नेपालीहरू कहाँ कहाँ पुगेर के के मात्रै गरेको छैन, होइन, सबै विश्वलाई चकित पुर्याउने कामहरू गरिरहेको छ भने यहाँ नगर्ने त डेफिनेटली छैन नि। तर के छ भने त्यो सही समयमा सही निर्णय लिन हुने कि नहुने, त्यसको चाहिँ गर्ने कि नगर्ने छ भने त्यो त स्वविवेकको कुराहरूमा पनि आउँछन् कि। त्यसकारण चाहिँ हामी नसक्ने भन्ने केही पनि छैन। यो सबै कुराहरू हुन्छन्, कुराहरू गर्नलाई, रमाइलो गर्नलाई या केही गर्नलाई सबैले भन्लान्, तर सबैलाई त्यो हुन्न। भित्रबाट सबै हेर्नुहोस्, नेपाली नै हो, हुन त यहाँभन्दा विदेशमा गएपछि नेपालीको माटोको माया बढी बोल्छ, त्यही भएर बढी त्यहाँ फलो हुने रहेछ। तर यहाँ पनि छ के, यहाँ हामीले खै के होला कसो होला भनेर गरेर चाहिँ मात्रै हुँदैन, दोष कसलाई दिनुहुन्छ? यो कुराहरू त आवाज उठाइराख्नुपर्ने। हामीहरूको एपनबाट सानो संस्था पनि हामी उठाइरहेछौँ, बल्ल बल्ल अलिकति पुगेको छ। अब त्यही कुराहरूलाई लिएर यो पनि पुग्छ, यहाँ पनि जान्छौँ हामीहरू भनेपछि यी कुराहरूलाई चाहिँ आउला समय सापेक्ष। हेर्नुहोस्, तपाईँलाई एउटा चाहिँ घडीले के गर्छ भनेर नहेर्नुहोस् रे के, घडीले के गर्छ हेर्नुहोस्, होइन? घडी घुमेको नहेर्नुहोस्, घडीले के गर्छ हेर्नुहोस् रे के। घडीले खालि अगाडि बढिरहन्छ, हामी पनि अगाडि बढिराख्ने हो।
नयाँ फार्मास्युटिकल, हामी लास्ट क्वेसन एउटा तपाईँलाई यो नयाँ यो सेक्टरको चाहिँ भनौँ न ह्युमन रिसोर्स फार्मास्युटिकल इन्डस्ट्रीमा चाहे फार्मासिस्ट होस्, चाहे उद्योगी होस्, चाहे व्यवसायी होस्, उसले के कुरामा ध्यान दिनु पर्यो? तपाईँको एक्सपिरियन्सले के सिकाउँछ? नयाँ पुस्तालाई तपाईँको सुझाव के छ?
अब नयाँ पुस्तालाई मैले सुझाव दिनुपर्ने आवश्यकतै छैन। उहाँहरू यति धेरै पढेर आइसकेका हुन्छ र अलिकति उहाँहरूलाई प्र्याक्टिकल कुराहरू हो, उहाँहरूलाई अलिकति प्र्याग्मेटिक व्यवहारिक एप्रोच चाहिँ दिनु पर्यो। ठाउँ अनुसारको व्यवहार, उहाँहरूले व्यवहार भनेको आफ्नो कार्यमा होइन, अरूमा कसरी के गर्नुपर्छ भन्ने कुरा गर्नु पर्यो। र उहाँले आफ्नो सबैभन्दा ठुलो कुराहरू भनेको यसमा चाहिँ हामीले आफ्नो चाहिँ के गर्नुहुने के गर्नुहुने परिधि के हो, दायरा, त्यो दायरा नबिर्सिकन हाम्रो नैतिकता कहाँभित्र पर्छ भने यो ठुलो डिबेटेबल वर्ड हो यो नैतिकता भनेको, कहाँ कति सही हुन्छ कहाँ गलत हुनसक्छ। अब त्यो मैले त्यसलाई धेरै ठुलो इस्यु नगरिकन मैले के गर्दाखेरि समग्र हित हुन्छ र मैले गरेको चिजको पूर्ण प्रतिफल जसले त्यसलाई पाउनुपर्ने उसले पाउनुपर्ने भन्ने हिसाबले उहाँहरूले डेभलपमेन्ट गर्नुपर्छ। सबभन्दा ठुलो सिकाइ भनेको पढाइभन्दा पनि भोगाइ हुन्छ। उहाँले त्यो भोग्दा उहाँले सुरुदेखि नै स्टार्ट गर्नुपर्छ। कुनै फार्मास्युटिकल लाइनमा विदेशै जानु पर्दैन, यहाँ राम्रो गरेर बरु विदेश सैर गर्न जानुहोस् न, होइन? तर विदेशमा गएर चाहिँ यहाँभन्दा डेढा आफ्नो समय र दिमाग खर्चिनुभन्दा यहाँ कम खर्चेर त्यति नैबाट सन्तुष्ट हुन सकिन्छ। र भोलि अन्ततोगत्वा मान्छेले खोज्ने भनेको सुख र सन्तुष्टि नै हो। तपाईँले यहीँ पाउनुहुन्छ, यहाँ जस्तो राम्रो कहीँ पनि पाउनुहुन्न, होइन?
अन्तिममा केही छ तपाईँको?
मेरो भन्नु केही पनि छैन। अब मैले जहिले पनि यही भन्छु, मैले सबै जति पनि यहाँ अब यो फार्मा टक सो हेर्नुहुन्छ या तपाईँसँग आबद्ध हुनुहुन्छ सबै, मैले के अनुरोध छ भने कमसेकम औषधि र औषधिजन्य चिजहरू जुन कुराहरू छन् यिनीहरूलाई चाहिँ तपाईँले समष्टिगत रूपमा जुन मूल्यसँग दाँज्नुहुन्छ त्यो दाँज्ने चाहिँ तपाईँको कमसेकम त्यो सोच होस्। तपाईँले यो सोच्नुहोस् कि औषधिले मलाई राम्रोसित काम गर्छ कि गर्दैन, यो औषधि खाएपछि मेरो औषधि मेरो प्रब्लम, मेरो समस्या या रोग निको होस् र मैले भविष्यमा औषधि खान नपरोस् भन्ने किसिमको हामीले मानसिकता तयार गर्नु पर्यो। र औषधि भनेको चाहिँ भरसक कसैले पनि खानै नपरोस्, अनि खान परे पनि हाम्रो नेपाली नै खोजौँ, होइन? र नेपाली राम्रो छ र नेपाली औषधि खाँदाखेरि त्यस्तो कुनै किसिमको नराम्रो हुने पनि होइन। हामीले अझै पनि मानसिकता के छ भने हामीले इन्डियाबाट या विदेशबाट ल्याएको औषधि राम्रो हुन्छ भन्ने किसिमको छ। त्यो साइकोलोजिकल ब्यारियर हो, त्यो मानसिक जुन चाहिँ त्यो अवरोध हो त्यसलाई तोडौँ। त्यसले गर्दाखेरि हाम्रो औषधिले उहाँहरूको भन्दा अझ छिटो राम्रो निको गर्न सक्छ। मैले चाहिँ देखेको यही नै हो। र अब मैले धेरै कुराहरू हामी यहाँ कति कुराहरू गरेँ, होइन? अब यो स्पोन्टेनियस कुराहरूमा कति कुराहरू चाहिँ मैले स्वस्फूर्त रूपमा कसैलाई चाहिँ हानि नहुने किसिमले भन्न खोजेका खोज्दै पनि केही त्यस्तो किसिमको कुराहरू भएको खण्डमा या भएको खण्डमा म त्यसमा क्षमा प्रार्थी छु, होइन? तर त्यो जानेर होइन, त्यो एउटा हुने कुराहरू हुन्।
अनि त्यस्तो केही तपाईँको लागि भएको छ?
भयो भने पनि र तपाईँले यहाँ बोलाइदिनु भयो, यो कार्यक्रम गरिदिनु भयो, समय पनि यतिका दिनुभयो, त्यसको लागि धेरै धेरै तपाईँ लगायत टिमलाई धन्यवाद।
Thank you so much sir. नमस्कार।